नमस्कार सबैलाई। हाम्रो पूर्व निर्धारित समयसीमा र पूर्व निर्धारित कार्यक्रमकै अनुसार आजको दिन हामीले जुन हिजो मात्र घोषणा गरेका थियौँ कि हामी अबको 3 दिन प्रत्येक दिन बेलुका 7 बजे लाइभ हुनेछौँ। अनि हामीले जुन भर्खरै मात्र केही अब हाम्रो मुद्दासँग सम्बन्धित जुन कार्यक्रमहरू हामीले लिएका थियौँ त्यस कार्यक्रमहरूलाई अझै पारदर्शी तरिकाले, किनभने हामीले आजसम्म जुन राजनीति देख्यौँ त्यस राजनीतिलाई विभिन्न राजनीतिक व्यक्तित्व, विभिन्न राजनीतिक पार्टीहरूले चाहिँ एक किसिमको राजनीतिक भ्रम र कतिपय गलत अवधारणाहरू पनि फैलाएको हामीले देखेका थियौँ। अनि धेरैवटा कामहरू हुन्छ, धेरैवटा ठाउँमा कस्तो हुन्छ भने आफ्नो कार्यकर्ता भयो या जनमानसमा त्यो भ्रम फैलाएर चाहिँ कतिपय नेताहरू बाँच्ने काम हुन्छ, कतिपय राजनीतिक दलले आफ्नो अस्तित्व जोगाएर राखेका हुन्छन् र सायद एउटा समाजलाई नै गलत दिशानिर्देश गरिरहेका हुन्छन् कि। हेलो, अनि त्यो प्रोस्पेक्टिभलाई चाहिँ कसरी हुन्छ पार गर्न सकिन्छ, कसरी हुन्छ एउटा पारदर्शिता लिएर आउन सकिन्छ र समाजमा एउटा स्वच्छ राजनीतिक परिवेश ल्याउन सकिन्छ भन्ने उद्देश्यले यो कार्यक्रम गरेको। किनभने हामीले जुन स्टेप लियौँ त्यो स्टेपको पछिको कारणहरू र त्यसको जुन सम्भावनाहरू छ त्यस विषयमा सबैले जानकारी राख्नुपर्छ भन्ने जस्तो लाग्छ। अनि यसै कार्यक्रमको पार्टमा चाहिँ हामीले पहिलो दिन हामीले सोचेका थियौँ कि हामी त एउटा कुनै पनि राजनीतिक दलसँग जोडिएका व्यक्ति हौँ, हाम्रो एक किसिमको विचारधारा हुन्छ, हामी कुनै राजनैतिक दलसँग विमत राख्नै सक्छौँ, फरक मत हुनै सक्छ हाम्रो, तर समाजमा यस्तो एउटा अङ्ग हुन्छ जसले चाहिँ राजनीतिलाई अध्ययन गरिरहेको हुन्छ है, जसले राजनीतिलाई विभिन्न तरिकाले विश्लेषण गरिरहेका हुन्छन्। अनि पत्रकार, वरिष्ठ पत्रकारहरू जो हाम्रो समाजमा हुनुहुन्छ उहाँको एउटा ठुलो रोल हुन्छ यसमा। अनि आजको दिन यो एउटा प्रश्न उत्तर मात्र होइन, यहाँ जस्ट हामीले चर्चा गर्नेछौँ, आफ्नो पक्षको एउटा भ्यू तपाईँहरू समक्ष साझा गर्नको निम्ति यो कार्यक्रम राखेका हौँ। अनि आजको यस कार्यक्रममा बहुमूल्य समय दिएर हामीसँग उपस्थित हुनुहुन्छ नरेन्द्र तामाङजी, अनि वरिष्ठ पत्रकार हुनुहुन्छ। उहाँको विश्लेषणहरू हामीले धेरै फलो गरिरहेका छौँ। अनि उहाँको एउटा कुनै पनि इस्यु होस्, चाहे त्यो सामाजिक होस् या राजनीतिक पक्ष होस्, उहाँले आफ्नो विचार एकदम स्पष्ट रूपले राखिरहनु भएको छ। अनि यसै सिलसिलामा अब हाम्रो जुन दीर्घकालीन माग छ त्यस सन्दर्भमा पनि उहाँका कतिपय विचारहरू इन्टरेक्सन गरौँ र त्यो इन्टरेक्सन जनसाधारण समक्ष आओस् भन्ने उद्देश्यले उहाँ आफ्नो समय दिनुभएको छ। नरेन्द्रजीलाई स्वागत गर्दछु यस चर्चामा भनौँ न।
हुन्छ, हवस्, धन्यवाद धन्यवाद धन्यवाद।
अनि विशेष गरी कार्यक्रमलाई लामो नबनाउँ भन्ने मेरो उद्देश्य छ। अनि त्यसले गर्दाखेरि चाहिँ सबभन्दा पहिला यो कार्यक्रमको औचित्य र हामी एक्ज्याक्टली के गर्नु खोजेको त्यसमा क्लियरली लगभग अलिकति बताएँ, अब चर्चा सुरु गरिहालौँ भन्ने जस्तो लाग्छ।
हजुर।
विशेष गरी हामीलाई जुन समस्याले पोलिरहेको थियो त्यो के हो भने हाम्रो एउटा माग त छँदैछ, जातिगत माग होइन। अनि त्यस मागलाई चाहिँ हामीले धेरै वर्षदेखि अध्ययन यसो गरेर लिएर आउँदाखेरि पोलिटिकल जुन कल्चर भइरहेको छ हाम्रो, त्यो माग चाहिँ भोटको माग भइरहेको छ। जब जब चुनाव आउँछ तब तब अलग राज्य हामी गोर्खाल्यान्ड ल्याउँछौँ भन्ने खालको त्यो एउटा सेन्टिमेन्ट हुन्छ है। विभिन्न पार्टीहरूले अब चुनाव लड्छन् त्यस मुद्दामा। अनि त्यो चुनाव पनि चाहे त्यो लोकसभाको होस् या भर्खरै सम्पन्न भएको विधानसभा होस् या तल्लो स्तरमा जाउँ न हामी होइन, त्यो प्रत्येक चुनावमा हामीले गोर्खाल्यान्ड भन्ने चिज चाहिँ देखिरहेका छौँ राजनीतिक दलहरूले। तर जब अब समय आउँछ काम गर्ने, त्यस काम गर्ने समयमा चाहिँ घरि जिटिए बाधा हुन्छ, घरि कुनै के भएन त्यसले गर्दा यस्तो भइरहेको भन्ने चिज हुन्छ। अनि हामी सबैजना त्यसमा कन्फ्युज भइरहेको जस्तो हामीले देखिरहेका छौँ। अनि ओभरअल यो इन्टायर प्रोसेसमा जुन अन्यलता भनौँ या यसले उसलाई दोषारोपण लगाउने, त्यसमा 5 वर्ष जनताको बहुमूल्य 5 वर्ष काम नगइकन बिताएको जस्तो लाग्छ हामीलाई। अनि विगतमा हामीले हेऱ्यौँ भने अब विभिन्न सांसदहरूले जो लोकसभामा गएका थिए उहाँहरूले पनि त्यस्तै 5 वर्ष बिताए। अनि त्यस 5 वर्ष बिताइसकेपछि फेरि अर्को जब चुनाव आउँछ त्यति बेला फेरि नयाँ मेनिफेस्टो आउँछ, नयाँ अनुहार आउँछ हामी समक्ष होइन। त्यस्तो समस्याहरू भइरहेको छ। अनि हामीलाई के लाग्यो भने कता न कता हामीलाई ती व्यक्तिहरू जो चुनेर गइसकेका हुन्छन् उहाँले चुनिसकेपछि चाहिँ अलिकति मिसगाइड गर्छन् जस्तो लाग्छ। जस्तै एज एन अपोजिसन भनेको होइन, एज एन पोलिटिकल पार्टीको हिसाबले भनेको होइन, यो मेरो व्यक्तिगत राय हो। त्यस व्यक्तिगत रायमा मलाई कस्तो लाग्छ भने यो जिटिएलाई बाधा भन्ने होइन, या विधानसभामा पारित होस् अनि हामी गर्छौँ, सांसदलाई दबाउ नदिनु भन्ने खालको जुन कुराहरू आउँछ नि, त्यो एउटा वाहियात जस्तो हो जस्तो लाग्छ मलाई। किनभने हामी जुन चाहिँ हाम्रो माग गर्दैछौँ, यदि साँच्चै हामीले अलग राज्य नै मागेको हो भने त्यसको लागि त लोकसभा छँदैछ नि।
त्यहाँ बहुमत छ र त्यहाँबाट पारित भयो भने जिटिएलाई बाधा भनिराख्नु या यतापट्टि विधानसभामा पारित गरिरहनु भन्ने पनि कुनै आवश्यकता छैन जस्तो लाग्छ। यसमा अब एज एन इन्डिपेन्डेन्ट पक्ष, एज एन पत्रकार तपाईँ धेरै वर्षदेखि यसमा अनुभव छ तपाईँलाई, तपाईँको भ्यू अलिकति जान्नु चाहेको थिएँ र जनसाधारणले पनि सायद त्यसमा बुझिदिए बेटर हुन्थ्यो कि जस्तो लाग्छ।
हजुर हुन्छ, धन्यवाद। सबभन्दा पहिला त तपाईँले बोलाउनु भयो, यो कार्यक्रममा मौका दिनुभयो, त्यसको लागि धन्यवाद है। र जुन प्रकारले अनुभव बाँड्ने भन्ने कुराहरू गर्नुभयो, म त्यस्तो अनुभवी होइन, म पनि सिक्दैछु है। भर्खर राजनीति यसो छेउबाट नजिकबाट हेर्ने कोसिस गर्दैछु र हाम्रो अस्तित्व चिनारीको माग अनि यहाँको राजनीति है, देशभरि गोर्खाको अवस्था बारेमा अलिअलि अब स्टडी गरेर होइन केही गर्ने कोसिस मात्रै हो मेरो। र केही मैले भुल हुनसक्छ अथवा मेरो विचारमा सबै सहमत हुन्छ है भन्ने छैन, नहुनसक्छ र मेरोबाट केही भुल भयो भने म अगाडिबाटै क्षमा चाहन्छु। र तपाईँले जुन कुरा राख्नुभयो त्यो त एकदम 100% कुरा हो होइन, कि केन्द्र सरकारले चाह्यो भनेदेखि यो जिटिए बाधा है, यो विधानसभामा पारित गर्नुपर्छ भन्ने कुराहरू यो एकदमै वाहियात कुराहरू हो, यो ध्यान भड्काउने कुराहरू मात्रै हो। यो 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 के भन्छ, जनतालाई अल्मल्याउने कुरा मात्रै हो, यो त एकदम 100% कुरा हो है। र यसमा त मेरो एकदमै 100% समर्थन छ। र अब विशेष कुरा चाहिँ सांसद जुन सांसदको तपाईँले राजीनामाको कुरा गर्नुभएको छ नि, त्यतापट्टि जाउँ, म त्यतापट्टि जाउँ कि के गरौँ?
ओके, हुन्छ, तपाईँले उ गर्दा पनि हुन्छ, कतिपय बिस्तारै आउँदा पनि हुन्थ्यो, केही छैन, भन्नुहोस् न।
त्यतापट्टि जानु हो भने अब तपाईँहरूले गोर्खा लिगको हजुर हुन्छ होइन, अहिले तपाईँले कुरा जुन उठाउनु भयो यो जुन जिटिए बाधा हो भन्ने, यो यसको त म पनि एकदमै मैले फेसबुकमा आफ्नो वालमा पोस्ट पनि गरिसकेको थिएँ। त्यो जिटिए बाधा हो भन्ने कुराहरू चाहिँ एकदमै यो जसवन्त सिंहले पनि भनेको, जब के अरे भोट माग्नु आउँछ त्यति बेला उनीहरूलाई जिटिए उनीहरूले देख्दैन हुन्छ त, त्यति बेला पनि जिटिए नै थियो नि होइन, तर त्यति बेला यो जिटिए हटाउँछु त्यसपछि चाहिँ जिटिए बाधा हुन्छ, यसलाई पहिला हटाउनुपर्छ, जिटिए हटाउनुपर्छ, त्यहाँदेखि हामी गोर्खाल्यान्ड दिन्छु त अथवा पर्मानेन्ट पोलिटिकल सल्युसन गरिदिन्छु त भन्दैन।
हजुर, जिटिए थियो, हजुर
तर जब गर्ने बेला आउँछ त्यति बेला चाहिँ जिटिए बाधा जसवन्त सिंहले पनि भनेको, एसएसआरले पनि भनेको, अनि आज एमपी स्वयंले भन्नुभएको छैन कि, तर मलाई लाग्छ अहिले त्यो भनिदिने खेतालाहरू यहाँ जन्मिनु थालेको छ, जिटिए बाधा हो भनेर भनिदिने खेतालाहरू जन्मेको छ, त्यसको चाहिँ हामी विरोध नै गर्छौँ।
हजुर हजुर हजुर, धेरै
अनि यो चाहिँ एकदमै सत्य कुरा हुँदै होइन होइन।
एक्ज्याक्टली
सरकारले चाह्यो भने के अरे त्यति उयसमा पनि यो एउटा मदन तामाङको क्लिप्स त हेरेको थियो मैले त्यो होइन, त्यति उसले भनेको छ त त्यति बेला पनि 88मा जिटिए डिजिएचसी आउनु अगाडि यहाँनिर हिल एफेयर्स थियो होइन, त्यो त्यो बाधा भएन त होइन, त्यो बाधा भएन त डिजिएचसी आउनु।
76 को, हजुर हजुर हजुर
त्यसरी नै जिटिए लागू हुनुलाई डिजिएचसी थियो त्यति बेला, त्यो बाधा भएन त।
हजुर, बाधा भएन, हजुर
अझ त्यो त स्टेटकै एक्टमा बनिएको चिजहरू थियो होइन। अब तब यहाँ पार्लियामेन्टबाट बनिने कुरा जी स्टेटको कसरी बाधा हुन्छ?
हजुर हजुर
यो त एकदम, यो त अब एकदम कस्तो भने नि, अब एकदमै मूर्ख क्या, अब आफूले आफूलाई मूर्ख सम्झेको हो या जनतालाई मूर्ख सम्झिन्छ उनीहरूले, हामीले जे भन्दा पनि हुन्छ भन्ने टाइपको यो कुरा हो। यो चाहिँ एकदम एकदम लाज लाग्छ खासमा यो सुन्दा पनि, जसले यो भन्दैछ नि त्यो लाज लाग्दो कुरा हो खासमा, त्यो एकदमै हुँदैन।
हजुर हजुर नरेन्द्रजी, बेसिकली यो प्रसङ्ग उठाउनुको खास उद्देश्य के थियो भने उत्तरदायित्व। हामी जुन हाम्रो यहाँ चिनारीको माग गर्दैछौँ, हामी जुन राजनीतिक समस्याको कुरा गर्दैछौँ, हामी जुन मुद्दाको कुरा गर्दैछौँ, त्यसको उत्तरदायित्व एक्ज्याक्टली कहाँ छ भन्ने चिजलाई त्यसलाई पहिला स्पष्टीकरण हामीले राख्यौँ भने चाहिँ चर्चा अघि बढ्न सजिलो हुन्छ भन्ने पाराले सबैभन्दा पहिला अब हामीले त्यो बाधाको कुरालाई अलिकति पन्छ्याएर अब उत्तरदायित्व यदि हामीले लोकसभा केन्द्रित भनौँ न या हाम्रो जो सांसद केन्द्रित यता त्यता हामीले यदि लिएर आउनु हो भने कतिपय कुरा छ। अब त्यो कुरामा कस्तो आउँछ भने यो एउटा उयो टर्म आउँछ नि, यो कस्तो भनौँ, डेमोक्रेसीमा जित्नेले जुन चाहिँ अब काम गर्छ होइन, अनि त्यसमा हार्ने पनि एउटा व्यक्ति हुन्छ होइन, अनि त्यसमा भोट दिने पनि त एउटा व्यक्ति हुन्छ। हामीले सबभन्दा पहिला अहिले बात गऱ्यौँ त्यो जिटिएको बाधा हो कि होइन, होइन, त्यो जिटिएको बाधा लुचलो होइन अरे। अब हामीले सांसदलाई दबाउ दिनु या सांसदको कुरा गर्नु हो भने सांसदको एउटा उत्तरदायित्व छ, हामी मान्छौँ। त्यो सांसदको उत्तरदायित्व सँगसँगै तिनवटा एउटा परिधिमा लिउँ न, एउटा परिधि हुन्छ विपक्ष होइन, कुनै पनि भोट भइसकेपछि हार्ने पनि पक्ष हुन्छ एउटा, अनि एउटा पक्ष हुन्छ भोट दिने पक्ष पनि हुन्छ। अनि उत्तरदायित्व त काहीँ न काहीँ विपक्षको पनि अलिकति होला, अनि कतै पनि त्यो जनताको पनि, भोट दिने जनताको पनि केही उत्तरदायित्व छ कि, किनभने हाम्रो एकै पक्षलाई मात्र दोष दिनु अलिकति ठिक लाग्दैन मलाई।
एकदमै हो। हो।
सांसदले काम गरेको छैन अरे मैले माने, विपक्षले के काम गर्दैछ, जनताले पनि हामीले सांसदसँग वास्तविक रूपमा केही सोधेको छौँ या सांसदसँग हामीले गर्नुपर्ने केही कर्तव्य पनि थियो कि? एज एन पत्रकार कस्तो लाग्छ? हामीलाई लाग्छ एज एन विपक्ष चाहिँ हाम्रो रोल चाहिँ कस्तो हुन्छ भने हामीले जुन आश्वासन दिएका थिए सांसदले होइन, जसले पनि जिते त्यो चुनावको समयमा, त्यो इस्युलाई याद दिलाउने, यो इस्युमा काम तपाईँको कहाँसम्म पुग्यो भनेर एटलिस्ट जान्ने। अनि सांसदको एज एन रोल हामीलाई लाग्छ कि उहाँले एटलिस्ट क्लियरली त्यो चिज काम देखाइदिनु सक्नु पर्यो। अनि सायद उहाँले काम देखाइदिनु भएको भए प्रश्न सोधिराख्ने आवश्यकता पनि पर्ने थिएन जस्तो लाग्छ। एट the same time पब्लिकले पनि जसले भोट दियो केही न केही आशा गरेर दिएको, अनि त्यो आशा पुरा नहुँदाखेरि पनि 5 वर्ष पर्खिने अथवा जिताएको व्यक्तिलाई प्रश्न सोध्ने, त्यो एउटा उहाँ जनताको पनि कर्तव्य हो जस्तो लाग्छ हामीलाई। अब यसमा एज एन तपाईँको भ्यू अलिकति सुन्नु थियो,
हजुर हो, तपाईँले भनेको तपाईँले तिनवटा पक्ष तपाईँले तिनवटा पक्ष भन्नुभयो कि मलाई त लाग्छ हाम्रो सन्दर्भमा चारवटा पक्ष छ।
तपाईँलाई कस्तो लाग्छ? हजुर,
एउटा हो त्यो गठबन्धन क्या दलहरू छ नि, जसले चाहिँ यसले दिन्छै दिन्छ भनेर सबले भोटमा साथ दियो, मागिदिनेहरू हाम्रो धेरै छ नि त, जो चाहिँ मुद्दाको लागि भनेर होइन, जो लेफ्ट एक्सट्रिम लेफ्टहरू एक्सट्रिम राइटलाई सघाएको छ होइन, अब संसारमै नहुने चिजहरू भएको छ, किन भन्दा चाहिँ मुद्दाको लागि हो नि त, त्यो त मुद्दाको लागि भएको हो नि त होइन।
अच्छा, हजुर हजुर, र जिताउने पक्ष, भोट मागिदिने पक्ष। हजुर हजुर हजुर, हजुर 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 हजुर,
भनेपछि उनीहरूले चाहिँ उनीहरूको पनि त्यहाँ त ठुलो भूमिका छ नि होइन। तपाईँले भने जस्तो विपक्षको छँदैछ, जनताको पनि छँदैछ, अनि त्यो गठबन्धनमा साथ दिनेहरू छ, उनीहरूको झन् अझै ठुलो महत्त्वपूर्ण भूमिका छ।
पक्का पक्का पक्का, हजुर
र त्यसले गर्दाखेरि त्यो त एकदमै त्यसलाई त जुन जसले उत्तरदायित्व लिएर गएको छ उसले अब त्यो आफ्नो वचन पुरा गर्नुको लागि यदि त्यो प्रेसर उसलाई आउँदैछ भनेदेखि उसले त्यसलाई त सहज स्वीकार गर्नु पर्यो है।
हजुर हजुर,
अनि उसले काम गर्दैन, गरेको छैन, जुन जुन वचन दिएर गयो र गरेको छैन भनेदेखि समयमा नै त्यसलाई प्रेसर दिनु त एकदमै सही कुरा हो। किनभने लास्टमा गएर अन्तमा गएर होइन त्यो ढिलो भयो भन्ने त्यो समय आउनुभन्दा अगाडि नै प्रेसर दिनु चाहिँ मेरो हिसाबमा त्यो सही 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 नै कुरा हो, सही कदम हो त्यो।
हजुर। अब यो प्रेसर दिने क्रममा पनि नि एक दुईवटा जुन चाहिँ अब हामीले हिजो अस्ति पनि फेस गऱ्यौँ, त्यो चिज पहिला पनि देखेको हामीले, चाहे त्यो 80s politics होस् या 2006-7 तिरको पोलिटिक्स होस्, इभन भर्खरै 2019-20 तिरको पोलिटिक्स यदि हेऱ्यौँ भने तिमीले भोट यति पाएको थियौ एन्ड तिमीलाई प्रश्न सोध्ने अधिकार छैन भन्ने खालको कुरा हामी देख्छौँ सोसियल मिडियामा। र त्यो एउटा भ्रम क्या, पोलिटिकल भ्रम। अनि यस्तो पनि देख्छौँ कि तिमीले चाहिँ भोट दिएको थियौ र तिमीले उसलाई प्रश्न गर्दैछौ भन्ने खालको एक किसिमको त्यो क्वेसन्सहरू पनि हामी देख्छौँ है। त्यो चिज चाहिँ मलाई कस्तो लाग्छ भने एज एन पोलिटिक्समा अलिकति भए पनि सक्रिय रहेको हिसाबले राजनैतिक भ्रममा नेताहरूले चाहिँ यो भ्रम आफ्नो कार्यकर्ता र आफ्नो समर्थकहरूमा फैलाएर चाहिँ आफूलाई त्यो प्रश्नदेखि लुक्ने एउटा ठाउँ बनाए जस्तो मात्र लाग्छ कि अब डेमोक्रेसीमा त एकजना मान्छे जो चुनेर जितिसक्यो, त्यो जितिसकेको व्यक्ति त समग्र जनताको प्रतिनिधि हो नि, ऊ आन्सरेबल छ समग्र जनताको निम्ति, चाहे त्यसले कसले भोट दियो कसले भोट दिएन, it doesn't matter, एकपल्ट जितिसकेको सर्टिफिकेट पाएपछि उसले होइन। अनि सेकेन्ड चिज कस्तो हो भने कसले कति भोट पायो त्यो पनि ठुलो म्याटर गर्छ जस्तो लाग्दैन, किनभने एउटा भोटले जित्ने पनि जितेको मान्छे हो, एउटा भोटले हार्ने मान्छे पनि हारेको मान्छे हो। अन्त त्यो भोटको numbers once the certificate comes, जित्ने अब पक्ष तपाईँले अघि एउटा राइटली फोर्थ पक्ष निकाल्नु भयो नि, एउटा पक्ष हुन्छ जित्ने पक्ष, एउटा पक्ष हुन्छ जिताउने पक्ष, एउटा पक्ष हुन्छ हार्ने पक्ष, एउटा हुन्छ भोट दिने पक्ष होइन। त्यसमा अब जित्ने पक्ष र जिताउने पक्षको जुन एउटा जिम्मेदारी हुन्छ त्यसलाई प्रश्न गर्ने त हार्ने पक्ष, चाहे त्यो जतिसुकै भोटले हारेको होस् या जतिसुकै मत प्राप्त गरेको होस्, र जनता जसले भोट दियो उहाँहरूको जिम्मेदारी हुन्छ जस्तो लाग्छ हामीलाई। अनि तपाईँले राइटली भन्नुभयो। अनि त्यसमा त्यो सन्दर्भमा तपाईँले अघि एउटा कुरा राम्रो उठाउनु भएको थियो, त्यो उहाँहरूले चाहिँ के गर्दैछन् त्यो गठबन्धन जसले जिताउनु पर्छ भन्ने या त्यति बेला भोट मागिदिएका थिए, हामीले आजसम्म लास्ट उनीहरूले दिन्छ दिन्छ दिन्छै दिन्छ, यहाँ त यतिसम्म भनेका थिए कि यो चुनावको अघि पनि दिन्छ, 24सम्म पर्खिनै पर्छ।
उनीहरूले दिन्छ भन्नेहरू।
अब 24सम्म सपोज आएन भने what next, उहाँहरूले के गर्छन् फेरि, त्यसको पनि कुनै क्लियर कट आन्सर छैन, जनताप्रति आन्सरेबल छैनन्। यस्तो अवस्थामा जनताको पक्ष जसले भोट दिएका थिए या अन्यान्य पक्ष जो एटलिस्ट पोलिटिक्ससँग अलिकति न्युट्रल बसेका छन्, चाहे त्यो मिडिया होस्, राजनीति अन्यान्य अराजनीतिक संस्थाहरू पनि हुनसक्छ होइन, उहाँहरूको पनि उत्तरदायित्व बन्छ कतै गठबन्धनको दलहरूलाई पनि प्रश्न गर्ने जस्तो लाग्छ। हामीले हाम्रो पर्सपेक्टिभमा चाहिँ अब हामीलाई लाग्छ प्रश्न गर्नुपर्ने, तपाईँहरूले यो चिजलाई कसरी हेर्नुहुन्छ?
हो
आन्सरेबल not ओन्ली सांसद, एज एन गठबन्धन पनि।
हो, होइन एकदम होइन, उनीहरू पनि एकदमै मैले उनीहरू पनि त्यो एन्सरेबल छ, त्यही कारण नै मैले अघि कुरा उठाएँ होइन, तपाईँले छोड्दा छोड्दै पनि मैले कुरा उठाएको एकदमै आन्सरेबल छ है।
जिताउने पक्ष पनि। हजुर हजुर
अनि अब म मेन कुरामा पनि अलिकति आउनु मन पर्यो क्या, तपाईँहरूले अहिले जुन काम गरिराख्नु भएको छ नि, भर्खरै तपाईँले पोस्टर टाल्नुभयो दार्जिलिङमा, कालिम्पोङमा, अनि तपाईँहरूले सांसदको राजीनामाको माग पनि गरिराख्नु भएको छ होइन, भनौँ एउटा प्रेसर दिने काम गरिराख्नु भएको छ।
हजुर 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 हजुर
त्यहाँदेखि म अलिकति तपाईँलाई अलिकति भन्न चाहन्छु यो कुरामा। अब अहिले आएर तपाईँहरूले जुन राजीनामाको माग गरिराख्नु भएको छ त्यसको लजिक चाहिँ मैले पनि अलिक त्यति बुझ्नु सकिनँ होइन, किनभने राजीनामा नै चाहिँ एक्सट्रिम भयो जस्तो लाग्यो मलाई अहिलेको टाइममा। राजीनामै दिइहाल्ने होइन, अहिले त अझै टाइम छ है, अझै 2.5 वर्ष मात्रै बित्यो, अझै 2.5 वर्ष टाइम छ र 2.5 वर्षमा उसले काम गर्न लाउनु पर्ने हो।
पक्का हो। हजुर
राजीनामा दिएर त त्यो त भएन, सल्भ भएन। अब फेरि अर्को एमपी बनाउला, त्यो एमपी फेरि के हो कसो, त्यो अर्कै कुरा हो। तर यदि सिन्सियरली हो भनेदेखि चाहिँ उसलाई काम गर्न लाउनुपर्छ। अब त्यो राजीनामा चाहिँ तपाईँहरूको एउटा प्रेसर ट्याक्टिस हो भने त्यो डिफ्रेन्ट इस्यु हो होइन, कुरा हो।
हजुर
तर राजीनामा चाहिँ एक्सट्रिम भयो है, अहिले राजीनामै कि त्यो भन्दाखेरि चाहिँ के भयो भने नि उनीहरूले अहिले के भन्दैछ भाजपाकोहरूले, तपाईँहरूले राजीनामाको कुरा गर्दा चाहिँ त्यसलाई कुरा ध्यान कुरा अरूतिर लाँदैछ, राजीनामामै लाँदैछ। अब राजीनामा त्यही अब अघि भने जस्तो राजीनामा किन दिनु, यत्रो भोटले जितेको होइन, रेकर्डले जितेको होइन, हो यस्तो कुराहरूमा लाँदैछ। अब तपाईँहरूलाई अनि एकदम कम्ती भोट पाउने पनि भन्दैछ। यदि तपाईँहरूले चाहिँ सपोज 100 भोटले तपाईँहरू चाहिँ हारेको भए अथवा उनीहरूले 100 भोटले मात्रै जितेको भए भन्थ्यो होला, होइन उनीहरूले ठिक भन्दैछ नि, किनभने उनीहरूले 100 भोट मात्रै हारेको थियो त भन्ने थिएन नि त होइन, त्यो उनीहरूको पक्ष त्यो पनि छ।
हो, जितेको भए हो।
त्यहाँदेखि अर्को कुरा त्यो लजिक होइन, त्यो अर्को।
त्यो त लजिक होइन।
त्यहाँदेखि अर्को कुरा उनीहरूले चाहिँ के गर्दैछ भने यसरी नै त्यो यसलाई कुरालाई घुमाएर लाँदैछ क्या। तपाईँहरूले त खासमा मलाई लाग्छ तपाईँहरूले गर्नु चाहेको हो कि काम गर नभए राजीनामा देऊ होइन भन्ने होला। तर अब राजीनामा भन्ने बित्तिकै चाहिँ के भयो भने किन राजीनामा दिनु त्यहाँपट्टि कुरा लग्यो होइन, एकदम यत्रो मार्जिनले जितेको के के त्यतापट्टि कुरा लाँदैछ। तर काम गर्नुपर्छ खासमा। अनि काम के गर्यो भनेर भन्दाखेरि भन्दै थियो ए होइन, एकजना के अरे भाजपाको नेता विधायक पनि भइसक्नु भएको छ, उहाँले भन्नुहुँदै थियो यत्रो बोल्यो है, यत्रो सांसद अहिलेसम्म यति त कसैले बोलेको थिएन। अरे यो त अचम्म कुरा भयो, त्यो बोल्नु चाहिँ काम गर्नु हो। यहाँ पनि मान्छेलाई बुडबक बनाउँदैछ है, जनतालाई ढाँट्दैछ यहाँ पनि। अब बोल्यो भने चाहिँ गोर्खाल्यान्ड हुन्छ भन्ने जस्तो कुरा भयो यो त होइन।
हजुर
कतिखेप बोल्दा गोर्खाल्यान्ड हुन्छ त्यसो भने छ कहीँ क्राइटेरिया?
हजुर
99 टाइम्स बोल्यो, अब एक खेप बोल्यो भने 100 खेप चाहिँ बोल्यो भने त गोर्खाल्यान्ड हुन्छ, त्यस्तो त छैन नि त। 100 के हजार लाखै बोल्दा पनि गोर्खाल्यान्ड हुँदैन नि त, त्यसको त प्रोसेस छ नि त होइन।
हजुर।
त्यो प्रोसेसमा अब के भयो त्यो पो भन्नु पऱ्यो त।
यो नम्बर गेम होइन नि त।
अरे हाम्रो सांसदले बोल्दैछ, अरे यति त कसैले बोलेन, अरे बोल्दैछ, बोल्नु त यो त भएन नि त।
यसमा एउटा चिज थप्न चाहन्छु नरेन्द्रजी।
हजुर
हजुर हजुर, यसमा एउटा चिज थप्न चाहन्छु, त्यो के हो भने जस्तै हाम्रो पनि अघि त्यो हिजो अस्ति त्यो कार्यक्रम हामीले गर्दाखेरि यो कुरा राखेका थियौँ। के हो भने हामीले राजीनामा एक्चुअली राजीनामा दिनै पर्छ भनेका छैनौँ। काम देखाऊ नत्र राजीनामा देऊ, हाम्रो कुरा त्यो हो।
हजुर
अनि काम उहाँले गरेको छ भने काम देखाउँदा हुन्छ, काम गरेको छैन भने अब उहाँले आफूले एप्रोच गर्नु पर्यो नि, म यति महिनामा काम गर्छु, 6 महिनामा म यो गर्छु या त्यो चिज गर्छु भनेर त्यो आश्वासन दिएर रेजिग्नेसन किन भन्ने चिज त प्रश्न उहाँबाट आओस्। हामी विपक्षको तर्फबाट काम देखाऊ नत्र राजीनामा देऊ भनेको, राजीनामा नै एक्सट्रिम या राजीनामा दिनै पर्छ भन्ने चिज होइन, काम देखाउन सक्नु पर्यो। अनि तपाईँले भने जस्तै उहाँले बोल्नु हुँदैछ भन्ने चिज उहाँको जुन एउटा एक्सप्लेनेसन आयो, त्यो एक्सप्लेनेसन पनि बोलेको चिजको कहाँ बोल्दैछन्?
त होइन,
एउटा पार्टी जसले मेनिफेस्टोमा हालिसकेको छ मुद्दा, एउटा पार्टी जसको बहुमतको सरकार छ, अनि त्यही पार्टीको मेम्बरले चाहिँ यस्तो ठाउँमा बोल्नु जसको चाहिँ आन्सर पनि दिने समेत संसदीय प्रणालीमा बाध्यता छैन। उहाँले बोल्नुभयो, चाहे त्यो एकपल्ट बोलोस् या दुईपल्ट बोलोस्, जतिपल्ट बोले पनि त्यसको चाहिँ त्यो हिमालय दर्पणमा फोटोको राजनीति हुन्थ्यो नि पहिला, कुनै कुन चाहिँ मन्त्रीसँग भेट्यो, फोटो खिच्यो, हिमालय दर्पणको फ्रन्ट पेजमा आयो, वार्ता सफल भयो, अब भइहाल्छ हाम्रो मुद्दा भन्ने जुन पाराले आउँथ्यो विज्ञप्ति, एक्ज्याक्टली सेम चिज अलिकति डिजिटलाइज भएको, अलिकति त्यो संसदमा बोलिदिए जस्तो गोर्खा टोपी लगाएर भिडियो गरिदियो, अनि त्यो चिज हाम्रो यहाँ आइहाल्छ, कतिपय मिडियाहरूमा त्यो चिज अब देख्नु पाइहाल्छन् जनताले, अन्त त्यहाँदेखि हाम्रो सांसदले बोलिदियो भन्ने।
हो त्यही हो।
बोल्नु सोल्युसन होइन, कुन ठाउँमा कसरी बोल्यो त्यो चिज पनि अब जनताले बुझ्नुपर्ने जस्तो लाग्छ हामीलाई।
हजुर हजुर त्यही।
अनि हाम्रो डिसेटिस्फ्याक्सन त्यहीँ त हो।
राजु विष्टजी बीजेपीको सांसद हुँदा हुँदै पनि उहाँलाई किन जिरो आवरमा बोल्नु पर्दैछ हाम्रो मुद्दा, उहाँलाई किन म्याटर अन्डर अर्जेन्ट पब्लिक इम्पोर्टेन्समा बोल्नु पर्दैछ? उहाँले त सिधै त्यसको बिल पास गर्दा भइहाल्यो। अनि किनभने त्यो बिलको कुरा पनि उहाँले आफ्नो पार्टीमा राख्न सक्छन्, किनभने त्यो पार्टीले त मेनिफेस्टोमा हालेको मुद्दा थियो। अवस्था त यहाँ हामीलाई दुर्भाग्यजनक कहाँ देख्छु भने एउटा दुःख लाग्दो परिस्थिति त्यो के हो भने अहिलेसम्म त एउटा आधिकारिक बैठकसम्म भएको छैन यहाँका गठबन्धनको दलको। चुनावको अगाडि जुन एउटा मिटिङ भएको थियो त्यो मिटिङ पनि हामीले यदि पिआइबीमा हेऱ्यौँ भने पिआइबीमा कुनै इन्फर्मेसन छैन। जुन मिनिस्ट्रीसँग उहाँहरूले भेटे मिनिस्ट्रीले त्यसलाई एक्नोलेजै गरेको छैन। त्यो केवल फोटो खिच्ने राजनीति भइरह्यो, फोटो खिचेर हिमालय दर्पण र सोसियल मिडियामा मात्र आयो। हामी त्यसलाई कति दिन काम भनेर चाहिँ हामी आफैले आफैलाई ढाँट्ने, हामी आफैले आफ्नो युवा आफ्नो जनताको भविष्यसँग खेलवाड गर्ने, एकजना व्यक्ति एउटा पार्टीको चाप्लुसी गरेर कति दिन आफैलाई ठग्ने जनतालाई ठग्ने, त्यो प्रश्न हो हाम्रो। त्यही प्रश्नको सन्दर्भमा नै राजु विष्टलाई अब हाम्रो जो सांसद हुनुहुन्छ आन्सरेबल बनाउन खोजेको नि, वाइ यो खालको काम चाहिँ किन हुँदैछ, किन एटलिस्ट ट्रान्सपरेन्टली तपाईँले यो काम गरे भनेर देखाउन सक्नुहुन्न? नसक्ने उहाँको केही बाध्यता छ भने डेफिनेटली तपाईँले अघिको रेज गरेको प्रश्न कि राजीनामा त एक्सट्रिम भयो नि भने उहाँको कुनै बाध्यता होला। अब म एक्ज्याक्ट टर्म्समा आउँदैछु, एक्ज्याक्ट प्रसङ्गमा उहाँको कुनै बाध्यता होला, पार्टीले कुनै कम्पल्सनमा राखेको होला, अनि पार्टीको निर्देश बिना उहाँले सायद केही गर्न सक्नु हुँदैन होला, त्यो पनि बाध्यता हुनसक्छ, त्यो पनि हामीले बुझिदिनु पर्यो। इन that case only यदि उहाँ साँच्चै जातिप्रति इमान्दार हुनुहुन्छ भने if he is not capable enough या उहाँ कुनै बन्डिङमा हुनुहुन्छ भने then he should resign. किनभने त्यो चिज त्यो कन्डिसनमा त उहाँले नेक्स्ट 2 वर्ष पनि काम गर्न सक्नुहुन्न, किन त्यो बन्डिङ उहाँसँग रहन्छ, त्यो बाध्यता उहाँको रहन्छ। हाम्रो प्रसङ्ग त्यो। अब के परिस्थिति छ, किन काम गर्नु सक्नु भएको छैन, के गर्नुहुँदैछ, त्यो एक्सप्लेन गर्ने जिम्मा राजु विष्टको हो। अनि त्यो नभएको खण्डमा मात्र हामीले त्यो भन्ने चिज त्यस्तो पाराले हामीले हेर्दै थियौँ। अनि अझ एउटा चिज त्यसमै एउटा टपिक पनि जोडिन्छ, त्यो के हो भने मानिलिउँ एकछिनको लागि राजु विष्टजीले भन्नुभयो अरे या उहाँको कतिपय समर्थकले भन्दैछ नि अझै समय छ नि 3 वर्ष या 2 वर्ष 2.5 वर्ष भन्ने चिज, 24सम्म समय छ भन्ने। एकछिनको लागि मानौ 24सम्म हामीले राजु विष्टजीलाई केही दबाउ दिएनौँ अरे, पर्खेर बस्यौँ अरे, होप आशा भइहाल्छ कि भनेर। 24को अब लगभग 6 महिना अगाडिदेखि त इलेक्सनकै कुरा आउँछ, 23 एन्डसम्म मात्रै हो काम भनेको हुने चिज। अनि 23को एन्डसम्म यदि काम भएन भने हामी त्यसपछि हाम्रो स्ट्राटेजी के हुन्छ होला त, त्यो पनि एउटा प्रश्न आउँछ। किनभने त्यति बेला हामीले विगतमा देख्यौँ जसवन्त सिंहले काम नगर्दाखेरि उहाँको जब कार्यकाल बित्यो हामीले नेक्स्ट के गर्यौँ, एउटा नयाँ मेनिफेस्टो, एउटा नयाँ उम्मेदवार, सेम चिज आयो 2000 यता के अरे 14को समयमा पनि, अब सेम चिज 2019को बेलामा पनि आयो, 2024को बेलामा पनि हामी सेम गर्ने कि हामी एटलिस्ट त्यसलाई पहिल्यै इन्टरभेन गरेर पहिल्यै रोकेर हामी प्रोएक्टिभ एप्रोच गर्ने, त्यो
त्यति बेलासम्म ढिलो भइसकेको हुन्छ। त्यति बेलासम्म ढिलो भइसकेको हुन्छ।
एक्ज्याक्टली।
तपाईँहरूले त्यही कारण तपाईँहरूको टाइमिङ सही छ होइन, ठिक टाइममा गर्नु भइरहेको छ, काम ठिक छ। तर के भएछ भने यसलाई अब हाम्रो यो त जातीय मुद्दा हो नि त होइन, हाम्रो आत्मसम्मानको मुद्दा हो, चिनारीको कुरा हो, यहाँ त राजनीति, यसमा त राजनीतिको कुरा होइन नि खासमा।
हजुर हजुर हजुर
तर के भयो भने खासमा यहाँ के भइरहेको छ मैले देख्दा चाहिँ के देखिँदैछु भने राजनीति चाहिँ किन भयो भनेदेखि तपाईँहरूले यसलाई राजीनामा लानुभयो, यो एक्सट्रिम भयो है। राजीनामा लाने बित्तिकै उनीहरूले अब बीजेपीले के भन्दैछ, यो चाहिँ फेरि तृणमूलको खेला हो, तृणमूलले मान्छे लगाएर यिनीहरूलाई लगाएर चाहिँ यो राजीनामा माग्दैछ, अनि गरेर चाहिँ अब तृणमूलले चाहन्छ यहाँ इलेक्सन होस्, यहाँ तृणमूलको एमपी होस् भन्ने अब यहाँसम्म उनीहरूले लगिसकेको कुरा है। तर यो चाहिँ खासमा यस्तो पोलिटिक्स चाहिँ नगरेको राम्रो होइन, यस्तो राजनीति अब तपाईँहरूको पक्षबाट पनि नभएको राम्रो। अनि उनीहरूले जसले प्रेसर दिन्छ होइन, जसले तिमीहरूले गरेको, तिमीहरूले घोषणा आफ्नो सङ्कल्प पत्रमा लेखेको कुरा अब पुरा गर्नुपर्छ भनेर प्रेसर दिँदाखेरि तिमीहरू तृणमूलको हो भनेर भन्ने जुन यो एउटा एकदमै घटिया सोच छ नि, यो चाहिँ एकदमै, यो चाहिँ भाजपाले र विशेष गरी गोर्खा भाजपा होइन, जसले चाहिँ गोर्खा जातिको लागि भनेर भोट दिएका छ, उनीहरूको लागि चाहिँ गोर्खा भाजपाले चाहिँ कमसेकम यो प्रेसर दिँदा गोर्खाल्यान्ड के भयो भनेर एकजना इभन हामीमै पनि, अब हामी पनि प्रश्न गर्छौँ नि होइन, एउटा पत्रकारको हिसाबमा हामी पनि प्रश्न गर्छौँ, फेसबुकतिर लेख्छौँ, लेख्दाखेरि हामीलाई पनि त्यही हो कि प्रश्न गरे कि त यो तृणमूलको, अब लु अब हो तृणमूलको भयो, अब उसलाई प्रश्न उसको बढी बढाइ गऱ्यो भने हाम्रो मान्छे ऊ होइन, उसले राम्रो काम गर्यो, अब उसलाई प्रश्न गर्यो भने अपोजिसनको भइहाल्छ।
हजुर यो तिम्रो भइहाल्यो। हजुर हजुर हजुर
यो गलत मेन्टालिटी कमसेकम जातीय मुद्दामा त यसो नगरेको राम्रो, किनभने 2024सम्म केही भएन भने भाजपा गर्ने गोर्खाहरू जति पनि छ लगायत राजु विष्ट, उहाँहरूको अब के अवस्था हुन्छ त्यो कल्पना पनि गर्न सकिँदैन होइन। उहाँहरूले जुन 24सम्म भन्दैछ, अब 21सम्म केही हुनुपर्छ भनेर कति जोड थियो नि होइन, धेरै जोड थियो नि, अनि 21सम्म केही भएन त भन्दाखेरि केही भएन त भनेर सोद्धाखेरि कहाँ 21सम्म गरिदिन्छु भनेर कहाँ लेखेको थियो त, लेखेको थिएन भनेर भन्यो धेरैले होइन।
हजुर हजुर
अनि मेरो प्रश्न चाहिँ के छ भने 24सम्म गरिदिन्छु भनेर पनि कहाँ लेखेको छ त, लेखेको छ छैन नि होइन, कहीँ लेखेको छैन।
हजुर, कहाँ लेखेको छ, त्यही त।
सङ्कल्प पत्रमा पनि 24सम्म गरिदिन्छु भनेर त लेखेको छैन नि। अनि यो 24मा गएर फेरि अझै यो त यो वर्ष त यो कोरोना यो त टर्म त कोरोनाले 2-3 वर्ष खाइदियो होइन, त्यहाँ दुनियाँभरको गयो, त्यसले गर्दा भएन, अब अर्को टर्ममा 28सम्म भन्ने त्यो सिचुएसन आउँदैन भन्ने के उयो छ।
हजुर हजुर,
तर त्यो सिचुएसन आउनु भनेको चाहिँ गोर्खा जातिको लागि एकदमै क्या भयो।
त्यही त, यहाँ त नेताहरूको ढाँट, त्यही त, यहाँ त नेताहरूको ढाँट्ने क्रम त यस्तो छ नि, 21 अगाडि आधिकारिक अफिसियल बैठक भएन भने हामी राजीनामा दिन्छौँ भन्ने नेताहरू पनि थिए होइन। तर एटलिस्ट त्यो टाइम बितिसकेपछि नि केही भएन, राजीनामा पनि आएन। वान फाइन मर्निङ 2021 अगाडि केही भइहाल्छ भन्दा भएन। तर पनि अब त्यो नेताहरूको त्यो पोलिटिकल स्टेटमेन्ट जुन नेताहरूले दिँदैछन् त्यो पोलिटिकल स्टेटमेन्टमा त भरोसा गर्न सकिँदैन। भरोसा गर्न सकिन्छ भनेको एक्ज्याक्टली उहाँले कुन ठाउँमा अफिसियली स्टेटमेन्ट दिनुभएको छ र सेन्ट्रलको जुन चाहिँ मिनिस्ट्रीहरू छ उहाँहरूले एक्ज्याक्टली कुन अफिसियल स्टेटमेन्ट दिनुहुँदैछ त्यसमा मात्रै हामीले भरोसा गर्न सक्छौँ। पोलिटिकल स्टेटमेन्ट होइन। जनसभामा आएर त कुनै पनि नेताले त्यो ठुल्ठुलो भाषण दिन्छ, हामीले देखेकै होइन। 2016मै हाम्रो त्यो 11 जनजाति विषय ठुल्ठुलो कुरा भएको हो। 2014मै देशको प्रधानमन्त्री त्यति बेलाका उम्मेदवार उहाँले अब ठुल्ठुलो कुरा गरेका हुन्, तर अल्टिमेटली त्यो केही भएन, किनभने these all are political statement, not an official statement. अनि त्यो स्थितिमा हामी गइरहेका छौँ। अनि जनसाधारण र जति पनि पोलिटिकल पार्टीका समर्थक,
होइन, यो ढाँट्ने क्रम चाहिँ यति साह्रो, ढाँट्ने क्रम यति साह्रो निरन्तर छ कि तर अब चाहिँ नेताहरूले बुझ्नुपर्छ, हामीले अब जनतामा हेर्दैछौँ, देख्दैछौँ, जनताले बुझिसकेको छ।
हजुर हजुर
अब नेताहरूले सम्झिन्छ होला आज म जे बोल्दैछु अब त्यो यति भए लटपट भइहाल्यो, जनताले अब यति नै त उनीहरूले त बुझ्दैन त भन्ने सम्झिन्छ होला, त्यो चाहिँ गलत हो।
हजुर
अब चाहिँ अबको जनता चाहिँ त्यस्तो छैन। 24सम्म पनि भएन भनेदेखि त्यहाँदेखि फेरि ढाँट्छु भनेर चाहिँ कल्पना पनि नगरे हुन्छ है, एउटा कुरा।
हजुर,
अर्को कुरा यो जुन नाटकहरू गर्छ नि बेसी क्या, जस्तो अहिले मैले देख्दैछु एउटा नाटक एमएलएलाई चिठी लेखेर कुनै के है क्या पर्मानेन्ट पोलिटिसियन्सको यो गरिदिए त्यो गरिदिए भनेर त्यो सँगैको त्यो जसले भोट दिएर उसलाई जितायो नि त्यही मतलब गठबन्धनकोहरूले त्यही चिठी लेखेर यो गरिदिए त्यो गरिदिए, यो खालके क्या मतलब अलिकति लाज पनि लाग्छ यस्तो नाटकहरू चाहिँ पार्टीहरूले नगरेको राम्रो होइन।
त्यही त, त्यही त, हजुर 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 हजुर, होइन, हाम्रो राजनैतिक स्ट्यान्डर्ड जुन थियो नि,
अझ अब फेरि अर्को कुरा सबभन्दा मेन कुरा चाहिँ विधानसभामा जाने विधायकलाई पर्मानेन्ट पोलिटिकल सल्युसनको पनि कुरा गरिदिनु भनेर चिठी लेख्छ। अब यो कति मतलब कति शरम लाग्दो क्या, मतलब
अनि त्यो विधायक जुन विधायकले चाहिँ अब विधायक, त्यो विधायक जसले चाहिँ अब विधानसभामा चाहिँ पान खानु मात्र हो भनेर भनेका थिए।
हो ऊ आफैले भनेको पहिला होइन, अनि अहिले गएर पर्मानेन्ट पोलिटिसियन विधायकको त्यहाँनिर कुरा गर्छ। यो एउटा पक्ष छ होइन।
हजुर
यो यस्तो ढाँटको राजनीति चाहिँ अब एकखेप ढाँट्दाखेरि अब त्यो पत्यायो भने चाहिँ त्यो ढाँट्नेको दोष अरे, तर बारम्बार ढाँट्दाखेरि पत्याउने त मदन तामाङज्यूले भन्नुभएको थियो, उहाँले पनि कसलाई कोट गरेर भन्नुभएको। अब तर त्यस्तो हुँदैन जस्तो मलाई लाग्छ। त्यहाँदेखि अर्को कुरा के छ भने अब यो प्रेसरको कुरा छ नि, जहाँसम्म तपाईँहरूले गर्नुहुँदैछ ठिकै छ, तर प्रेसर चाहिँ अब मलाई लाग्छ यहाँ अहिले बनिँदैछ नि के के अब पिपल्स फोरमहरू बनाउनुपर्छ भन्दैछ होइन, एनजिसीहरू छ, यहाँ अरू पार्टीहरू छ, अघि भने जस्तो गठबन्धनमा रहेको पार्टीहरू छ, उनीहरूले अब संयुक्त रूपमा साँच्ची नै जाति र माटोको लागि हो भनेदेखि चाहिँ यति बेला चाहिँ एक बनाउने है, एक हुने समय होइन।
हजुर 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 हजुर
यति बेला चाहिँ प्रेसर दिनुपर्छ। तपाईँ एकजनाले भए पनि प्रेसर दिनुहोस् है, कसरी हुन्छ प्रेसर चाहिँ। अब चाहिँ चुप लाएर बस्नु हुँदैन है। यहाँनिर राजु विष्टलाई हामीले आधार कार्डको केन्द्र खोल्नुको लागि होइन, यहाँनिर कोनि के त्यो अनइम्प्लोइमेन्टको लागि चाहिँ राजु विष्टलाई एमपी बनाएको होइन, होइन, त्यो चाहिँ राजु विष्टले बुझ्नुपर्छ।
हजुर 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 हजुर,
ध्यान चाहिँ एउटा हुनुपर्छ यो।
अनि त्यसको लागि त टिएमसीको एमपी सबभन्दा बेटर हुन्थ्यो नि। हजुर,
हो, त्यही त, त्यो सबैको लागि त टिएमसीलाई एमपी बनाइदिएको भए त धेरै राम्रो राम्रो पाउँथ्यो नि।
टिएमसीको एमपी बेटर हो नि, राजु विष्ट किन?
यो कुरा यो ध्यान भड्काउने राजनीति क्या, एउटा फोकस हुनुपर्छ।
हजुर
अर्जुनले त्यो काँड हान भन्दाखेरि उसले के देखेको थियो?
हजुर,
माछा देख्यो? माछा देखेन नि, आँखा मात्रै देख्यो माछाको होइन। यति फोकस हुनु पर्यो नि त। अब यहाँ त के अरे माछा पनि देखेको छैन, यहाँ त केही पनि देखिनँ भने जस्तो, यहाँ त यता अर्को यता अरूपट्टि मात्रै ध्यान छ।
आँखा मात्रै देख्यो। हजुर,
अनि अरू काम गरेर मैले यति धेरै काम गरेँ भन्ने गर्दैछ त्यो।
ऊ त अर्कैतिर हेरिरहेको छ, ऊ त रेसमा पनि छैन।
यो त एकदमै भएको छैन होइन। यसको प्रोसेस एउटा स्टार्ट त हुनु पऱ्यो नि, कमसेकम अरूलाई सकेन भने पनि गठबन्धनको दलहरूलाई लिएर एउटा स्टेरिङ कमिटी बनिनु पर्यो, कमिटी बनिएर एउटा औपचारिक एउटा भेटघाट हुनु पर्यो होइन।
हजुर हजुर हजुर
अब यसलाई कसरी पर्मानेन्ट पोलिटिकल सल्युसन, अब उनीहरूले भन्यो के अरे 21 को बङ्गालको चुनावलाई हेरेर उनीहरूले गोर्खाल्यान्ड पनि भन्नु सकेन, अलग राज्य भन्नु सकेन भन्ने चाहिँ अब यतापट्टि हाम्रो धारणा होइन।
हजुर हजुर हजुर
त्यसो भने अब 21 को चुनाव पनि सक्यो, त्यो अब बङ्गाल पनि उयो भएन, अहिले त नर्थ बेङ्गाल अब अलग राज्यको अब उनीहरूकै एमपीले कुरा निकाल्यो, जुन एमपीले चाहिँ अलग जुन एमपी चाहिँ फेरि जुन एमपी चाहिँ अलग राज्यको मुद्दामा उठेको होइन नि फेरि होइन, जुन एमपी त उसको आफ्नै अरू समस्यामा उठेको थिएन होला, तर जुन एमपी अलग राज्यको मुद्दामा उठेको उसले चाहिँ अलग राज्य भन्नु सक्दैन।
हजुर उनीहरूकै एमपीले भनिरहेको छ। हजुर, उठेकै थिएन उसले, उसको त्यो मुद्दा पनि थिएन। हजुर
अरे भाजपाको एमपीले अलग राज्य भन्नु सक्दो रहेछ त होइन, भन्नु सक्दो रहेछ त, नर्थ बेङ्गाल अलग राज्य भने त, भनेपछि हाम्रो जो अलग राज्यको लागि गएको एमपीले चाहिँ अलग राज्य भन्नु नसक्नु यो कस्तो विडम्बना छ होइन हाम्रो लागि।
हजुर
त्यसले गर्दाखेरि अब उसलाई त त्यो नेसनल स्पोक्स पर्सन बनाएर दिएको, अनि उसले ठुलो एडभर्टिजमेन्ट गर्यो क्या म अब पार्टीको यत्रो नेसनल स्पोक्स पर्सन भनेर, तर त्यो जुन दिन उसलाई नेसनल स्पोक्स पर्सन बनायो त्यही दिन नै हाम्रो गोर्खाको लागि त्यो बोल्ने मुख बन्द गरिदिएको, उसले त्यो बेसी के अरे उसमा बोल्यो भनेरै होला सायद त्यो पनि होइन हो, अब त्यो हामीलाई जहाँसम्म थाहा छ।
हजुर हजुर हजुर
अन्त त्यस्तो अवस्था छ, त्यसले गर्दाखेरि अब बोल्नु सकेको छैन, कुरा भन्नु सकेको छैन, अन्त कहिले हामी अघि बढ्ने होइन।
हजुर हजुर
अनि फोकस छैन, फोकस हुनुपर्छ, त्यो अरू दुनियाँभरको काम हामीलाई चाहिँदैन, बाघपुल बनियोस् कि नबनियोस्, बाघपुल बनाइदिन्छ कसै न कसै त्यो भत्क्यो भने कुनै न कुनै बनिन्छ, तर हामीले दिएको
त्यो हामी बनाउन सक्छौँ, अलग राज्य गठन गरेपछि बनिहाल्छ नि।
त्यो बनिहाल्छ, तर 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 फोकस छैन।
हजुर, त्यो बनिहाल्छ।
त्यो चाहिँ त्यो कुरामा चाहिँ एकदमै प्रेसर दिनु जरुरी छ। अनि प्रेसर चाहिँ फेरि सबजना एक भएर अनि गएर प्रेसर दिनुपर्छ भन्ने गलत धारणा हो, त्यस्तो होइन, सबले आफ्नो आफ्नो पक्षमा।
म आउँदैछु त्यस प्रेसरको प्रोस्पेक्टिभमा आउँदै थिएँ। हजुर, प्रेसरको प्रोस्पेक्टिभमा कस्तो छ भने अघि मैले भने जस्तै त्यो विपक्षको एउटा दलको एउटा जिम्मेदारी बन्छ प्रेसर दिने, तर दुर्भाग्यवश हाम्रा यहाँ विपक्ष दलको अब नेगेटिभ उहाँहरूको पनि स्कोर यति छ कि त्यसले गर्दा उहाँहरू अब प्रेसर दिने पोजिसनमा पनि एउटा दरिलो खुट्टा टेक्न सक्दैनन् कतिपय दलको अवस्था मैले देखेको अनुसार है, हामीले बुझे अनुसार त्यस्तो स्थिति भइरहेको छ।
हजुर हजुर हजुर
अनि अब यसमा खालि हामी राजनीतिक दलमा मात्र किन डिपेन्ड बस्ने, यो मुद्दा त हाम्रो जातीय मुद्दा हो होइन। अनि जातीय मुद्दा भइसकेपछि त मिडियाका जति पनि अब तपाईँहरू जस्तो र अन्यान्य मिडियाहरू जो पनि हुनुहुन्छ जसले यो मुद्दा विषय सचेत हुनुहुन्छ होइन, मुद्दालाई लिएर सोच्नुहुन्छ, मुद्दामा कसरी पहल हुनुपर्ने सोच्नुहुन्छ, मिडियाको पनि आफ्नो एउटा रोल होला भन्ने जस्तो मलाई लाग्छ। साथसाथै अन्यान्य अराजनैतिक दल, तपाईँले अघि एनजिसीको नाम लिनुभयो, म एनजिसी एउटा दलको मात्र, त्यो एउटा सङ्गठनको मात्र नाम लिँदिनँ। समस्त अराजनैतिक दलहरू पनि जसले पनि सोध्छन् यहाँ एक अलग राज्य हुनुपर्छ, हामी गोर्खा जातिको समस्त सानो ठुलो जुनसुकै संस्था होस् एक भएर दबाउ दिनुपर्ने समय आएको जस्तो लाग्छ कि लाग्दैन? त्यस्तो मलाई लाग्छ। किनभने एज एन विपक्षी दल हामीलाई लाग्यो यो दबाउ दिने सही समय हो, हामी दबाउ दिन सुरु गरेका छौँ।
हो
अन्यान्य पक्ष चाहे मिडिया होस् अन्यान्य पक्ष होस्, उहाँहरूको पनि त अब कतै न कतै एउटा समय आयो जस्तो लाग्छ। किनभने 2021 अब लगभग सकिन आँट्यो, अब हामीसँग 2022 र 2023 मात्र रहन्छ सांसदजीबाट केही पनि चिज उपलब्धि हुन्छ भने। अनि यो प्रोसेस लामो छ, 100 वर्षभन्दा लामो समयदेखिको भनेर हामी कुरा गर्छौँ, चाहे त्यो मागको इभोल्युसन जे जस्तो भए पनि होइन। अनि त्यसलाई फत्ते गर्नु हो भने 2 वर्ष त छोटो समय हो नि त, यसलाई लामो समय नहेरौँ न, 2 वर्ष छोटो समय हो। अनि यो लास्ट 2 वर्ष हामीले केही जिरो डेभलपमेन्टमा बिताइसक्यौँ, अबको 2 वर्षमा एटलिस्ट केही त डेभलपमेन्ट होस् भनेपछि दबाउ दिने त एटलिस्ट हामीले अहिले राइट टाइम हो जस्तो लाग्छ।
हो
अनि हामीलाई जसलाई पनि अलग राज्य चाहिन्छ, चाहे त्यो संस्था होस्, चाहे त्यो मिडिया होस्, चाहे त्यो इन्डिभिजुअल व्यक्ति होस्, उनीहरूले पनि अघि आएर अब यो दबाउ दिने क्रममा सामेल हुने होइन, एउटा सङ्गठित हुने, आफ्नै पक्षबाट गरौँ न, या आफ्नो एउटा जोइन्ट एउटा प्रोग्राम लिएर कमन एउटा प्रोग्राम एजेन्डा लिएर गरौँ, तर दबाउ दिने समय त अहिले नै हो जस्तो लाग्छ नि, हामीलाई लाग्छ एज एन विपक्षी दलको हिसाबमा। तपाईँहरूको कस्तो भ्यू छ?
होइन हो हो, मैले अघि नै भनिहालेँ यो त राइट, तपाईँहरूले गरेको राइट समय हो, अनि त्यो गर्नु नै पर्छ, मैले भनिहालेँ। र अब हुनु सक्यो भनेदेखि त एउटा संयुक्त पहल भयो भने राम्रो हो होइन, संयुक्त पहल भएर। अनि अब यस्तो पनि जानु भएन, कस्तो भने तपाईँको जस्तो तपाईँले अब गरिरहनु भएको छ एकदमै एक्सट्रिम, अब राजीनामै देऊ भन्ने त्यति साह्रो अब भनौँ न दुश्मनीमा पनि गएन, तर अब फेरि यति साह्रो कोही चाहिँ फेरि यति मिल्ने छ होइन, यिनीहरूले गर्छै गर्छ कि गर्छै गर्छ, अब के अरे उहाँहरूले एकदम पुरा गर्छु भनेको छ, 24 अगाडि त हुन्छै हुन्छ भनेर यति साह्रो सफ्ट कोही छ, कोही फेरि अब एकदमै हार्ड नगरेर एउटा सठिक लाइनमा क्या, जसोमा चाहिँ राजु विष्टले पनि यसो हेर्दा यो त अब मेरो खोइरे खन्नु मात्रै हो यिनीहरू भनेर उनले पनि नभन्नुहोस् है, अनि उसले फेरि यस्तो पनि नभन्नुहोस् कि यो त हाम्रै मान्छेहरू हो नि भनेर पनि नभन्नुहोस् होइन, तर एउटा मिडल पाथमा बसेर एउटा यस्तो बिच पाथमा बसेर, किनभने राजु विष्टसँग लाइक प्रेसर मात्रै होइन, पर्यो भनेदेखि उसँगै गृहमन्त्रीलाई भेट्नु पनि जानुपर्छ होला त्यहाँबाट टोलीबाट होइन, किनभने त्यस्तो पनि के
हजुर। मिडलका बिचको। हजुर, होइन, त्यसमा त हाम्रो मत नै त्यही छ नि। हामीले राजु विष्टजीसँग चाहिँ डिस्टेन्स मेन्टेन गरौँ पनि भनेको होइन, राजु विष्टजीलाई बोल्नै नदिने, राजीनामै देऊ, हामी बातै गर्दैनौँ पनि भनेको छैनौँ। इनफ्याक्ट हामीले यो जुन चाहिँ 3 दिनको चर्चाको कुरा गर्दैछौँ त्यसमा आज फर्स्ट दिनमा छौँ। हामीले थर्ड दिनमा त राजु विष्टजीको पक्षबाट कोही रिप्रेजेन्टेटिभ आओस् न, उहाँसँग पनि चर्चा गरौँ, उहाँहरूको के भ्यू रहेछ, स्थिति के रहेछ, उहाँहरूले कसरी सोच्नुहुन्छ यो विषयमा होइन। एक्सपेक्टेसन पनि हुन्छ नि त सोसाइटीबाट, यस्तो खालको चिज भइदियोस् होइन, उहाँहरूले यता सघाइदिनु भयो भने म उता गएर कुरा राख्न सक्छु, उहाँहरूको पनि केही कम्पल्सन हुनसक्छ, we understand that होइन। तर त्यो कम्पल्सन त उहाँले भन्नु पर्यो, त्यो कम्पल्सन भन्ने ठाउँमा चाहिँ उहाँले ढाँट्नु भएन भन्ने कुरा नि।
हो
त्यो कम्पल्सन र प्रोसेस अघि बढाउनुको साटो एउटा टोली बनाएर जबरजस्ती चुनावको अगाडि पठाएर हामीले गृहमन्त्रीसँग उ गऱ्यौँ, आधिकारिक बैठक हो भन्ने चिज त्यो ढाँटेको गलत हो।
हो
संसद भवनमा 0 आवरमा बोलेर मैले गोर्खाल्यान्डको लागि बोलेँ भन्ने चिज त्यो गलत हो होइन। त्यो चिज गलत नगरेर पनि एउटा ट्रान्सपेरेन्ट पोलिटिक्समा आउने उहाँले पनि यथार्थ बुझ्नु पर्यो। अब धरातल यस्तो छ अनि यो ठाउँमा आएर जनतालाई ढाँट्न सकिँदैन, अब क्लियरली मैले कुरा राख्नुपर्छ भन्ने नि। ढाँट्नु भयो भने विरोध हुन्छ, ढाँटेन हो भने एटलिस्ट चर्चा गर्ने स्पेस त खुला छ नि। अनि त्यो चर्चा गर्ने स्पेसकै लागि त हामी अहिले बात गर्दैछौँ भन्न खोजेको नि।
हो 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 हो
हामीले कसैलाई दुश्मनी पनि गर्नु छैन, अल्टिमेटली कोही पनि व्यक्ति हाम्रो पर्सनल त कहीँ पनि दुश्मनी छैन नि। हामी जे बात गर्दैछौँ, जे काम गर्दैछौँ, in fact it's all because of issue, हाम्रो जुन मुद्दा छ त्यसको लागि हो। अनि त्यो मुद्दामै के कस्तो पहल हुँदैछ भन्ने जान्न खोजेको मात्र हो। अनि त्यो जान्न खोजेको चिज जनताले पनि जान्नुपर्छ। प्रश्न गर्ने एउटा स्पेस चाहिएको थियो, त्यो प्रश्न गर्ने स्पेस हामीले क्रिएट गर्दैछौँ।
हो त्यही हो। अब यसलाई चाहिँ अब भाजपा होइन, विशेष गरी गोर्खा भाजपा र सांसद महोदयले चाहिँ अब यसलाई पोजिटिभली लिनु पर्यो खासमा। यदि उहाँहरू साँच्चै इमान्दार छ भने र उहाँहरूले त्यो चौरस्तामा बसेर महाकाल बाबा खाएको कसम चाहिँ यदि सही कसम हो भनेदेखि चाहिँ अब उहाँहरूले पोजिटिभ लिनु पर्यो होइन।
हजुर
मिडियामा आउनु सकेन भने, मिडियामा बोल्नु सकेन भने पनि उहाँहरूले गर्नु सक्छ नि त। उहाँहरूले सबलाई बोलाएर होइन, स्टेक होल्डरहरू बोलाएर, नन पोलिटिकल पोलिटिकलहरू बोलाएर यो यो समस्या भइरहेको छ, यो छ, यसरी गर्नु, कसरी गर्नुपर्ने, यो कुराहरू उहाँहरूले चर्चा गर्नु सक्छ होइन।
हजुर
अथवा भाजपा त छ नि त यहाँनिर होइन, दार्जिलिङ भाजपा छ, कालिम्पोङमा भाजपा छ, उहाँहरूले गरेर एमपी आएर अब एमपी मिडियामा यो इस्युमा मिडियामा बोल्नै चाहनुहुन्न।
हो
अस्ति हिजो अस्ति भर्खर एउटा इन्टरभ्यूमा पनि उहाँले त्यसै भन्नुभयो, यो बोल्ने ठाउँ होइन कुन के भन्नुहुँदै थियो है।
हजुर
अनि हामीले पनि यो विषयहरूमा बात गरौँ भनेर इन्टरभ्यूहरू गरौँ भन्दाखेरि उहाँ मान्नै हुन्न, एकदमै आउनै हुन्न होइन, इन्टरभ्यू नै गर्नुहुन्न। इभन मैले त इलेक्सनको अगाडि अब जस्तो त्यो त एकदम पिक टाइम हो नि त, इलेक्सनमा त उहाँहरूलाई चाहिरहेको हुन्छ नि मिडिया, त्यो टाइममा इन्टरभ्यू गरौँ न भन्दा त उहाँहरू अब समय नै दिनु सक्नुहुन्न होइन, मान्नुहुन्न भनेपछि उहाँहरूको बाध्यता होला।
हजुर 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 हजुर।
तर त्यो कुराहरू त अब उहाँहरूले सिन्सियरिटी देखाउनु पर्यो, राख्नु पर्यो, नत्र भनेदेखि फेरि अब 2024मा त अब यो अवस्था रहँदैन, अब एकदमै अवस्था गम्भीर हुने देखिँदैछ होइन।
तपाईँको यो कुराबाट नै अब त्यो एक्सट्रिम स्टेजमा किन हामी त्यो राजीनामाको कुरा गऱ्यौँ भन्ने चिजको एक्सप्लेनेसन आउँदैछ। इनफ्याक्ट मिडिया त जनता र नेताको बिचको मिडिएटर हो नि। कुनै पनि गाउँमा बस्ने कुनै पनि एउटा आइसोलेटेड इन्डिभिजुअल मतदाताले त आफ्नो जनप्रतिनिधिलाई डाइरेक्ट गएर धेरै कुरा सोध्न सक्दैन। अनि त्यस्तो स्थितिमा सर्वसाधारणसम्म जनप्रतिनिधिको विचार राख्ने, जनप्रतिनिधिको खबर पुर्याइदिने त मिडिया हो नि सोर्स। अनि मिडियाले आफ्नो पक्षबाट यदि यसरी इन्टरेक्सन गर्ने मौका पाएन, मिडियाले नै प्रश्न गर्नु पाएन र जनप्रतिनिधिहरू मिडियासँगै यसरी तर्किरहेको भने मुद्दा कहाँ अघि बढ्छ र जनताले कसरी अघि त्यो अघि बढेको देख्ने। अनि जनप्रतिनिधिको सबैभन्दा पहिला त उत्तरदायित्व हो नि आफ्नो जनताप्रति, आफ्नो मतदाताप्रति, आफ्नो जुन क्षेत्र पर्छ होइन। अनि त्यो क्षेत्रको जनताले नै जुन मुद्दामा उठाएको त्यसको बारेमा जान्नु त धेरै टाढो कुरा, मिडियाले नै जान्नु पाएको छैन भनेपछि त्यो दुर्भाग्यजनक स्थिति हुन्छ।
हजुर, त्यही त, यो हुँदाखेरि चाहिँ अब अलिकति उनीहरूको इन्टेन्सन अलिक ठिक छैन कि भन्ने एउटा शङ्का हुन्छ क्या यस्तो हुँदाखेरि चाहिँ।
अनि त्यसले गर्दा एउटा एक किसिमको एक्ज्याक्टली।
अनि उहाँहरूले सोध्छ होला के अरे यहाँ अक्सिजन प्लान्ट लगाएर, एम्बुलेन्स दिएर है, आधार कार्डको केन्द्र खोलेर त्यो के नै चाहिँ मेरो राम्रो हुन्छ, मैले काम गरेँ भनेर सम्झिन्छ होला।
हजुर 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 हजुर।
त्यो चाहिँ नसम्झेकै
त्यस्तो कतिपय काम त एनजिओहरूले सायद हाम्रो सांसदभन्दा बेटर गरिरहेका छन् धेरै एनजिओहरूले। त्यसो हुँदा त लायन्स क्लबलाई नै अब त्यो सांसद मान्दा भयो नि।
हो, त्यही त, त्यो चाहिँ नसोचेकै राम्रो। बरु उहाँहरूले एकदमै क्लियर कुरा राख्नु सक्नुपर्छ, बरु के छ होइन, बरु सत्य कुरा चाहिँ बोलिदियो भनेदेखि चाहिँ त्यो चाहिँ किनभने पछि गएर सत्य त उजागर हुन्छै हुन्छ, र अहिले लुकाउँदैछ भने पछि उजागर हुँदाखेरि जुन स्थिति हुन्छ त्योभन्दा बरु अहिले नै बरु सत्य कुरा यो छ, समस्या यो छ, अलग राज्य यदि हुँदैन दिनु सक्दैन अथवा लेखेकै छैन, हुनु त त्यहाँ लेखेको छैन पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको छ।
हजुर, अनि त्यस हजुर हुन्छ हुन्छ हजुर
अब त्यो हामी पो अलग राज्य सम्झिँदैछ, उनीहरूले त के सम्झेर लेखेको हो अब हामीलाई पनि थाहा छैन। या त उनीहरूले सम्झेको थियो कि 21मा हामी बङ्गालमा आउँछौँ र त्यो जिटिएलाई ठाकठाक ठुकठुक पारेर अलिकति होइन बोडोल्यान्ड जस्तो अलिकति गरेर चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन गर्ने भनेर पो सोचेको थियो कि होइन, अनि त्यस्तो सोचेको थियो कि।
फेरि नयाँ कपी पेस्ट।
अन्त त्यसो हो भनेदेखि त के यो कुराहरू चाहिँ राख्नु सक्नु पऱ्यो नि त, भन्नु पऱ्यो, यसको उपायहरू निकालिन्छ होला नि त होइन। गोर्खा समाजमा भनौँ जसले भोट दिएको छ त्यहाँबाट चाहिँ सांसदज्यूले एकदमै यो टाइममा चाहिँ काम गर्नुभयो, सबैको इनपुट लिनुभयो, केही उपाय निस्किन्छ होला। किनभने उहाँहरू सत्तामा हुनुहुन्छ, केन्द्रमा हुनुहुन्छ, उहाँहरूले नै वचन दिनुभएको छ।
एक्ज्याक्टली।
अनि वचन त्यसै दिएन होला, बुझेरै दिएको हो नि त होइन। गोर्खाहरूको के समस्या छ, गोर्खाहरूको के समस्या छ, गोर्खाहरूकोमा के अरे जिटिएमा यो डिपार्टमेन्ट ट्रान्सफर भएको छैन, जिटिएमा धाँधली हुँदैछ, त्यही कारण चाहिँ यिनीहरूले यो माग गरेको भन्ने त उनीहरूले बुझेको छैन होला नि त होइन।
होला, हो।
हाम्रो माग के हो भन्ने कुरा त बुझेरै उनीहरूले लेखेको छ।
हजुर हजुर हजुर।
अनि त्यसो हो भनेदेखि त केही न केही निकाल्नु सकिन्छ नि त। केन्द्रमा सरकारले चाह्यो भनेदेखि गोर्खालाई न्याय दिने कुरा हो नि त, यो गोर्खालाई न्याय दिने कुरा हो।
हजुर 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 हजुर
अनि गोर्खाले राज्य किन माग्दैछ भन्ने कुराहरूको आलोचना गरेर काम चाहिँ गर्नु पर्यो नि। यसरी काम गर्यो भनेदेखि उपाय छ, निस्किन्छ, 24 अगाडि केही न केही हुन्छ। तर अब होइन मनै छैन होइन, यो ए लेख्दैन त्यो लेख्दै यो सांसद भइहाल्छ, त्यहाँदेखि अब अर्को पालि देखाइजाला भन्नेमै छ भनेदेखि चाहिँ अब यो त्यसको चाहिँ अब 24मै त्यसको हिसाब किताब हुन्छ होला अब।
हजुर हजुर। अँ अँ देखा जाला। तर अब यो स्थिति जे पनि छ त्यसमा एउटा पारदर्शिता ल्याउनु र स्थिति यही हो भनेर अब त्यो धमिलो पानीलाई सङ्लो बनाउनु छ भने डेफिनेटली अब अलिकति चहल पहल हाम्रो पक्षबाट पनि हुनुपर्ने हो, जनता पक्ष र विपक्षबाट भन्ने जस्तो लाग्छ। अनि एउटा प्रश्न अब तपाईँलाई सोध्नु धेरै इच्छा लागेको, तपाईँको विचार त्यसमा के छ भन्ने, जस्तै हामी तपाईँको पनि एज हेर्नु हो भने मेरो पनि एज हेर्नु हो भने we are not on त्यो एकदम के भन्नु सिनियर सिटिजन, त्यो एकदमै त्यो लामो समय उमेर भएकोहरू होइन हामी, we are on a younger age है हामी।
हजुर, हो हो।
अनि त्यो यङ एजमा हामीले यतिको चिज बुझ्दैछौँ कि समस्या यहाँ हुँदैछ, यसरी काम गरेको भए बेटर भन्ने हाम्रो एक किसिमको एउटा सोच आइरहेछ भनौँ न, पलाइरहेछ। अनि धेरै युथहरूले यो लेभलमा सोध्छन् भनेपछि किन हाम्रा समाजका धेरैजना सिनियर मान्छेहरू बाई एज है, उहाँहरू सिनियर व्यक्तित्वहरू, धेरै बुद्धिजीवीहरू पनि त छन् गोर्खा जातिमा त, अब भनौँ न धेरै बुद्धिजीवी हामीले मानेका व्यक्तिहरू छन्, उहाँहरूले यो विषय यो समस्यालाई बुझेर यो भूमिका सांसदको यस्तो भूमिकाहरू थियो अनि त्यस्तो भूमिकाहरूमा यसो पालन गर्नुपर्ने त्यो बुझेर अघि आइरहेको हामीले धेरै कम्ती देख्छौँ हाम्रो सोसाइटीमा। एक्ज्याक्टली यसको पछिको साइकोलोजी के कस्तो सोच्नुहुन्छ तपाईँ?
यो त अब रिस्क किन लिने भन्ने उनीहरूको क्या, अब उनीहरूलाई थाहा छ होइन यो कुरा।
हजुर।
अब कतिजना मान्छे त यस्तो छ, प्रान्त परिषददेखि काम गरेको मान्छे पनि छ। अब हामी त प्रान्त परिषद थाहा पनि छैन होइन, 86को आन्दोलन त हामीलाई राम्ररी थाहा छैन भनेपछि, तर प्रान्त परिषददेखि काम गरेको त्यो अनुभव छ कि, अनि आज आएर पनि त्यही काम गर्दैछ कतिजनाले।
हजुर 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 हजुर। हजुर।
तर त्यो चाहिँ बुझ पचाएको हो कि उनीहरूलाई थाहा छ प्रान्त परिषदको टाइममा पनि त्यो गर्दा पनि भएन, अनि आज पनि त्यो गर्दा हुँदैन है, यो यसरी गोर्खाल्यान्ड हुनेवाला छैन भनेर उनीहरूलाई थाहा छ। तर अब के छ भने कतिवटा के छ, कतिजना चाहिँ के छ भने आफ्नै आइडेन्टिटी क्राइसिसमा छ है, म त देखिएन त हौ, सबै देखिँदैछ है, म पनि देखिनुपर्छ भन्ने, हामीले के गर्दैछौँ भन्दाखेरि यो गर्दैछु।
हजुर। हजुर, अँ, अँ,
अब त्यहाँ आउट अफ the box होइन, यो त होइन यस्तो हो यस्तो हो भनेर नयाँ कन्सेप्ट हाल्नु, नयाँ चिज त एक्सेप्ट गर्दैन नि त, नयाँ कुरा त टाइम लाग्छ नि त एक्सेप्ट गर्नु होइन।
अँ, हजुर।
कुनै पनि चिज नयाँ आउँदाखेरि यसलाई त सेकेन्ड थट त सबले दिन्छ नि त, अथवा त्यसको क्रिटिसाइज हुन्छ अथवा नेगेटिभ पोजिटिभ पक्षको कुराहरू हुन्छ नि त।
अँ, अँ, हजुर।
अन्त त्यो क्रिटिसाइजहरू सहनु, यो ए बुढेसकालमा भन्ने अथवा यो उमेरमा अथवा यो टाइममा के मतलब छ, गरौँ न यही गरौँ है, यो गरौँ, सबै मान्छेले वा वा भन्छ आउँछ अब अनि भन्ने मात्रै क्या।
हजुर, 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 हजुर।
त्यो एउटा मेन्टालिटी चाहिँ प्रायः देख्छु म है। अनि तर अब त्यो सोच चाहिँ छैन क्या, त्यो सल्भ कसरी गर्ने, त्यो प्रब्लम कहाँ परिरहेको छ र यसको सल्युसन कहाँ छ भन्ने कुरामा त्यति त्यो उयो छैन, त्यो जोड दिने त्योपट्टि उनीहरू जाँदैनन्। उनीहरूको मेन्टालिटी चाहिँ त्यही छ जस्तो मलाई लाग्छ।
हजुर।
अहिले धेरैजना जो सिनियरहरू छ अनि गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनिरहेका छन्, उनीहरूले चाहिँ त्यही हो। म त धेरै चाहिँ अब आफ्नै आइडेन्टिटी क्राइसिस देख्छु। कोही कोही एम्बिसियस पनि छ है, एम्बिसियस पनि छ एमपी एमएलएको है पोजिसनको।
पोजिसन पद। अँ, अँ,
कोही चाहिँ अब एमपी एमएलए नभए पनि म के गर्दैछु है, एउटा म त यस्तो फल्ना मान्छे अहिले त चुपचाप भएँ यो गर्दैछु भन्ने एउटा त्यति नै देख्छु म त।
अँ, अँ, हजुर,
मैले त सिरियस त केही देखिनँ, किनभने हामीलाई त बहुत चिन्ता छ अब होइन, किनभने हामीलाई बहुत चिन्ता छ।
हजुर, हजुर, हजुर,
हाम्रो अगाडिको एक जेनेरेसन यही आन्दोलनले सकियो होइन, हामीले देख्दै एउटा जेनेरेसन सकियो, अर्को जेनेरेसन सकिनु आँटेको, 3 जेनेरेसन सकिसक्यो यो आन्दोलनले।
हजुर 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 हजुर
अब यसरी त हुँदैन नि त, यसको त कि यस कि नो होइन। अब यसलाई त तन्काएर लानु हुँदैन कि यसलाई त छिनाउनु पर्छ, हुँदैन भने हुँदैन, हुन्छ भने हुन्छ हुनुपर्छ।
एक्ज्याक्टली हो। हजुर
तर जेनेरेसन जेनेरेसन जानु त भएन नि।
हुन्छ।
यहाँ हेर्नुहोस् न, अब अहिले गएको विधायकलाई धरी हामी विधानसभामा अब पिपिएसको लागि पठाउँदैछौँ होइन, त्यसो त भएन नि त।
हजुर पठाउँदैछ।
विधानसभा उसले गर्नुपर्ने त काम त अरू हो नि त। हाम्रो अरू छैन, हाम्रो अरू समस्या छैन, मूलभूत हाम्रो बेकारी समस्या छैन।
एक्ज्याक्टली विधानसभामा त विकासको मुद्दाहरू उठाउँछ। हजुर हजुर हजुर
आज तेलको दाम 100 पुगिसक्यो होइन। हाम्रो आज कोरोनाले हाम्रो आर्थिक स्थिति कस्तो छ होला होइन, मान्छेहरू के कसरी खाएर कसरी बाँचिरहेको छ, अरू छैन समस्या छ नि, धेरै समस्याहरू छ।
हजुर
अनि त्यो कहिले गर्ने? आज पनि हेर्नुहोस्, हाम्रो मान्छे यहाँ यहीँ कालिम्पोङमा डम्बर चोकमा सिके चोकमा बट्टा लिएर बिमार हुँदाखेरि के अरे किडनी फेल भयो भनेर पैसा उठाइरहेको छ। अरे यस्तो समस्या छ हेर्नुहोस् त। अनि हाम्रो सरकार खोइ होइन, हामीले होइन हाम्रो जिटिए किन राम्रो चलेन?
हजुर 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 हजुर
त्यही हो नि त, हाम्रो ध्यानै एकपट्टि छैन। एउटा ध्यान हुनु पऱ्यो नि त, जिटिए चलाउने, जिटिए राम्रो चलाएर राम्रो काम गर्ने।
यहाँ त
अब त्यही जिटिए चलाउने गोर्खाल्यान्डमा पनि ध्यान छ हो, गोर्खाल्यान्ड पनि भन्दै गर्नुपर्छ है भनेर यता पनि यसो गर्ने ध्यान, यस्तो गर्ने ध्यानमा छ।
हजुर टाइम टाइममा
अन्त कसरी हुन्छ? त्यसले गर्दाखेरि हामीले यो चाहिँ उयो गर्नुपर्छ, यसलाई चाहिँ छिनाउनै पर्छ।
हजुर
त्यही कारण 24 अगाडिसम्म चाहिँ यो कुरा छिन्नुपर्छ। हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। किन हुँदैन होइन, त्यसपछि के गर्नुपर्ने?
हजुर।
के यो देशमा गोर्खाले साँच्चै न्याय पाउँदैन कि या त पाउँछ होइन, कि यो संविधानमा गोर्खाको लागि ठाउँ छ कि छैन, त्यो हामीले तय गर्नैपर्छ 24 अगाडि। तर त्यो हामी पनि लेँडे, हजुर, हामी पनि लेँडे चाहिँ बस्नु भएन।
हेलो,
त्यही कारण मैले भनेको यो चर्चा गर्ने चाहिँ समय हो।
नेटवर्क गयो फेरि। हेलो,
हजुर सुन्दैछु,
खोइ त, हेलो,
हजुर सुन्दैछु त।
होइन मेरो भिडियो त देखाउँदैछ कि। हेलो हेलो हेलो, सुन्नुहुँदैछ?
हेलो हजुर, हजुर सुन्दैछु सर, सुन्दैछु।
हजुर, मलाई लाग्छ तपाईँ मलाई लाग्छ त्यो नेटवर्क अलिकति डिस्टर्ब भएको थियो। मलाई लाग्छ के भने विधानसभामा चाहिँ जहाँनिर चाहिँ विकासको मुद्दा हो त्यहाँ चाहिँ पिपिएसको लागि पठाउँदैछन् ज्ञापनहरू है।
हो,
अनि जहाँ चाहिँ एमपीले गर्नुपर्ने पिपिएसको काम हो त्यहाँ चाहिँ आधार केन्द्र है, पिपी किट, त्यहाँदेखि त्यो अनइम्प्लोइमेन्ट, स्किल डेभलपमेन्ट, त्यो खालको कुरा हुन्छ। अनि त्यसले गर्दा हाम्रो विधायक पनि बाँच्यो काम गर्नुदेखि, यता एमपी पनि बाँच्यो काम गर्नुदेखि, जनतालाई ठगेर 5 वर्ष बितिहाल्छ।
हो, एमपी पनि बाँच्यो।
एक्ज्याक्टली त्यो राजनीति हुँदैछ। अनि त्यो राजनीतिमा हामी जो एटलिस्ट जितेर गएका जनप्रतिनिधिको समूहमा पर्दैनौँ, उनीहरूलाई भोट मागिदिने समूहमा पर्दैनौँ, उहाँहरूको ठुलो जिम्मेदारी छ जस्तो लाग्छ। किनभने तपाईँले अघि भने जस्तै एउटा जेनेरेसन बिग्रिसक्यो, नेक्स्ट जेनेरेसनको पनि अब हालत लगभग लगभग त्यस्तै भइरहेको छ।
हो।
अहिले देश अब सडक, शिक्षा, स्वास्थ्य होइन सबैतिर त लथालिङ्गै अवस्था छ। अनि अब नेक्स्ट जेनेरेसनलाई पनि हामीले यही स्थिति दिने, योभन्दा खत्तम प्रकारको एउटा स्थिति दिने कि अब यहाँबाट स्थिति सुधार्ने? अनि तपाईँले भने जस्तै त्यसलाई एउटा छिनाफाना त गर्नु पर्यो, एउटा टुङ्गोमा ल्याउनु पर्यो। हो, त्यो टुङ्गोमा ल्याउने एउटा पहल चाहिँ अब मलाई लाग्छ 24सम्म नपर्खेर राजु विष्टजीको कार्यकालको अब इन्टरभल भइसक्यो, आधी समयमा उहाँ आइसक्नुभयो। अनि यो आधी समयमा चाहिँ हामीले काहीँ न काहीँ अब दबाउ दिन सुरु गर्नुपर्ने पहल निश्चित रूपले सायद हामीले कतै त्यो एउटा फेरि उयो इन्टरनेट उयो पहल निश्चित खोइ कहाँ नरेन्द्रजीको, नरेन्द्रजी hello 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 Narendraji comment हेर्दै गरौँ त्यति बेरसम्म। लाक्पाजी, जसवन्त सिंह र आलुवालियाको समयमा कहाँ हुनुहुन्थ्यो भन्ने प्रश्न गर्ने। जसवन्त सिंह र आलुवालियाको समयमा अरू अरू थिए नि जिताउने मान्छेहरू, उहाँहरूले फर्स्ट टर्म सेकेन्ड टर्म जिताए होइन।
अन्त उहाँहरूले दबाउ दिने काम गर्नुपर्ने थियो, अन्त उहाँहरूले काम गरेनन् भनेर थर्ड टर्ममा राजु विष्टजी आए, राजु विष्टजी आएपछि म पनि आएँ। त्यसलाई त्यसरी हेर्नुपर्छ। अब त्यो के भन्छ आध्यात्मिक तरिकाले हिसाब त्यसको उत्तर दिनु हो भने कृष्ण जन्मिनुभन्दा अगाडि पनि 7 जनाको त्यो के मृत्यु भएको थियो होइन, त्यसपछि 8 नम्बरमा कृष्ण जन्मेको थियो। अब ऊ पनि 1 नम्बरमा आउँदा भइहाल्थ्यो त, 7 किन पर्खेको भन्ने जस्तो हुन्थ्यो नि। त्यस्तो खालको वाहियात प्रश्न अब त्यो आफ्नो नेतालाई बचाउनको निम्ति यो बगम फुस्रे प्रश्नहरू राखेका हुन् कतिजनाले, लाक्पाजी होइन, त्यो त्यस्तै छ, के गर्ने। भोट मागिदिने पक्षले मनसुन सत्रमा केही हुनेवाला छैन। मनसुन सत्रको बिलहरू हामीले देखिसक्यौँ। अब मनसुन सत्रमा हुने भनेको चाहिँ अब त्यो फेरि त्यो 0 आवरको गफ होइन, त्यो खालको चिज हुनसक्छ। त्यस्तै छ। प्रवासका people is everything is democracy, it's right to everything ask no the progress. Resignation, definitely resignation is not a solution. अन्त हामीले रेजिग्नेसन दिनै पर्छ भनेको छैनौँ। He is answerable to the public. अन्त पब्लिकले प्रश्न सोध्नु सक्छ, पब्लिकले प्रश्न सोध्दैछ, उहाँले काम देखाइदिए भइहाल्यो नि। काम देखाउनु नसक्दा पो राजीनामा त, अब कामै अब गरेको छ भने त राजीनामा दिनु परेन, गरेको छैन भने राजीनामा दिनु पर्यो, के गर्ने अब होइन। त्यस्तै छ। श्यामल नरेन्द्रजी यहाँ, हेलो नरेन्द्रजी सुन्नुहुँदैछ?
हेलो, हजुर हजुर
त्यो नेटवर्क अलिकति डिस्टर्ब थियो तपाईँको है।
हजुर। नेट, मेरो नेट अलिक।
ओके, हामी थियौँ त्यही त, एमपीले अब आफ्नो जिम्मेदारीको ठाउँमा विकासको मुद्दा उठाउँछन्, अनि एमएलएले चाहिँ विकासको मुद्दा उठाउनु पर्ने, उहाँले चाहिँ अब पिपिएसको मुद्दा बोकेर हिँडिरहेका छन्। अनि त्यो चिज गलत देखिन्छ, जनतालाई अन्यलतामा हाल्ने, भ्रममा हाल्ने र त्यो काम गर्दैछु भन्ने बहाना। टाइम पनि निकै भएछ, हामी अब कार्यक्रम अन्त अन्ततिर गरौँ होला है।
मलाई चाहिँ यस्तो लाग्छ कि यो सबै कुरा आज हामी चर्चा गर्दैछौँ नि, यो सबै कुरा उनीहरूले बुझेको छ, थाहा छ, सबै सबै थाहा छ।
हजुर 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 हजुर
तर अब उनीहरूलाई लाग्छ जनताले बुझेको छैन, हामीले यसो गर्दाखेरि भइहाल्छ, लटपट पार्छ भन्ने कुरा हो।
हजुर हजुर
हामी मात्रै बुझेको र उनीहरूले चाहिँ ए हामी त फोकस हुनुपर्ने रहेछ एउटा मुद्दामा गोर्खाल्यान्डमा है, अथवा हामी यहाँको चाहिँ यो मुद्दा, यो उनीहरूले बुझेको छैन होला र, बुझेको छ, सबै बुझेको छ, तर उहाँहरूलाई लाग्छ जनताले बुझेको छैन भन्ने उहाँहरूलाई लाग्छ।
हजुर होइन चिज उहाँले
त्यो चाहिँ
होइन जिम्मेदारी तपाईँ र हामी हाम्रो अलिकति छ जस्तो लाग्छ नरेन्द्रजी, जहाँनिर चाहिँ एटलिस्ट जनताले पनि चिज बुझेको छ, नेताहरूलाई पनि थाहा छ, जनताहरूले थाहा पाइरहेको छ, तर जहाँ हुन्छ अलिकति कस्तो भने जनताको भोट दिने बेलामा बाध्यता, अलिकति इमोसनल ट्रिगरिङ है, त्यसो गरेर उहाँहरूले अब त्यो फेरि भोट जितिहाल्ने जुन किसिमको सस्तो प्रवृत्ति चलिरहेको छ उहाँहरूको, अनि त्यसले गर्दाखेरि जनतालाई ढाँट्दा हुन्छ भन्ने खालको जुन सोच छ, त्यो सोचलाई विरोध गर्ने हो भने या त्यो सोचलाई रोक्ने हो भने तपाईँ र हामी साथै अन्यान्य जति पनि सचेत युवाहरू छन् जसले अब बुझ्दैछन् जिम्मेदारी, नेक्स्ट जेनेरेसनसम्म यो खालको समस्या प्रोलोङ गरेर तन्काएर लानु हुँदैन भन्ने, हामी काहीँ न काहीँ अघि आएर अब यसलाई रोक्नुपर्छ।
हजुर
एटलिस्ट क्लियरिटी हामीलाई चाहिन्छ। काम गर्दैछौ भने के गर्दैछौ, गरेको छैनौ भने अरू कसैलाई काम गर्न देऊ। बरु हामी नयाँ सचेत युवाहरू कोही यसो हेरौँला होइन, बरु उहाँहरूलाई तयार गरौँला, नेक्स्ट लिडरसिप तयार गरौँला, तर एटलिस्ट यो पाराले ढाँट्ने राजनीति जुन थियो त्यसलाई अब विराम लगाउनुपर्छ। यो भ्रमपूर्ण राजनीति र आरोप कसैलाई लगाएर बाँचिहाल्छु, प्रश्नदेखि भाग्ने जुन राजनीति छ त्यसको अब अन्त हुनुपर्छ जस्तो लाग्छ है। अनि विशेष गरी अब युवा र जनताको जुन भविष्य छ त्यसको निम्ति अघि हामीले चर्चा गरे जस्तै सामाजिक संस्था, विभिन्न सामाजिक संस्थाहरू भयो, अनि भोट माग्ने विशेष गरी जसले जनप्रतिनिधिहरूको अहिले जो छन् उनीहरूको निम्ति भोट मागिदिने जो व्यक्तिहरू थिए उहाँहरूलाई सोध्ने क्रम र उहाँहरूलाई अब एउटा क्वेसनेबल बनाउने क्रम सायद मिडियाले पनि अलिकति जिम्मेदारी लिनुपर्ने हो कि जस्तो पनि लाग्छ हामीलाई है।
हजुर हो
अनि साथसाथमा अब यो दबाउ दिनुको निम्ति समग्र जनता नै उठेर आउनुपर्छ, किनभने भविष्यको प्रश्न छ यहाँ। प्रत्येक व्यक्तिको अब हुन्छ नि नेक्स्ट जेनेरेसनको बारेमा उहाँहरूले चिन्ता गरेर चाहिँ अब हाम्रो जति पनि जनप्रतिनिधि छन्, एमपी जो छन् अब हाम्रो सांसद होइन, सांसदलाई चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसनको विषयमा प्रश्न है, अलग राज्यको पक्षमा हामीले त अब त्यही बुझेर दिएको भन्छ नि त सबैले, इलेक्सनको बेलामा पनि भाषणमा त्यही भनेको, अरूले के बुझेको छ हामीले गोर्खाल्यान्डको लागि नै बीजेपीलाई सघाएको भनिरहेका थिए त्यति बेला होइन। ती समस्त व्यक्तिहरू उत्तरदायित्व बन्छन् र उहाँहरूलाई प्रश्न सोध्ने काम सबैले गरौँ।
हो
अनि साथसाथमा अब जहाँ एमएलएहरूको कुरा आउँछ त्यहाँ केवल विकासका मुद्दाहरू, विकास कहाँ भयो, विकास भएको छैन भने तिमीले बङ्गाल सरकारसँग विकास किन मागेका छैनौ, विकासको प्रश्नहरू खोइ होइन, जिटिएमा कति बजेट आउँदैछ, कति बजेट पठाउने, त्यो सबै चिजहरू पनि त एमएलएहरूले उठाउनु पर्यो त्यहाँ आवाज। हाम्रो त यहाँ यस्तो छ, जिटिएमा कति बजेट आयो त्यो चिजहरू छैन, अनि प्लस प्लेनमा जुन बजेट आउँछ त्योभन्दा कम्ती बजेट आउँछ कोही कोही बेला कतिवटा विभागमा जिटिएमा, र इक्वलै आयो भने पनि त हिली एरियामा त बजेट बेसी लाग्छ, खर्च बेसी लाग्छ, अनि त्यो चिजहरूलाई पनि बुझेर एमएलएहरूले आवाज उठाइदिनु पर्ने हो।
हो
धेरैवटा चिज छ, यदि उहाँहरू साँच्चै नै एउटा सकारात्मक राजनीति गर्ने र जनताकै पक्षमा राजनीति गर्न चाहन्छन् भने एउटा चर्चाको एउटा परिवेश हुनु पर्यो। उहाँ जनतासँग भागेर होइन, मिडियासँग भागेर होइन, मिडियालाई फेस गरेर ओपन डिबेट होस्, सबैजना आउन्, खुला चर्चा होस् होइन, त्यो एउटा राजनीतिक परिवेश आउनुपर्ने। तर दुर्भाग्यवश म लास्ट इयर पनि जति बेला अब नेतृत्वहरूसँग विभिन्न मुद्दामा चर्चा गर्ने कोसिस गर्दै थिएँ, धेरैजना अब आउनै नमान्ने क्या, भाग्ने, तपाईँले अघि भने जस्तै। अनि त्यो भागेर कति दिन भाग्न सक्नुहुन्छ? अब यो जेनेरेसनसँग एटलिस्ट भाग्न सकिँदैन, भागेर एटलिस्ट पार पाउन सकिँदैन भन्ने चिजकै निम्ति हामीले यो एक्टिभिटिजहरू गरेका छौँ। त्यो निरन्तर रहनेछ। अनि त्यस्तै लाग्छ जिम्मेदारी।
अब यो बिचमा म एउटा कुरा तपाईँलाई भनिरहेको छु है, एउटा कुरा थपिरहेको छु। यो बिचमा एउटा कुरा पनि आउँदैछ, अहिले उठ्दैछ, ममता ब्यानर्जीले पनि पर्मानेन्ट पोलिटिकल सल्युसन गरिदिन्छु भनेको छ त होइन, यो पनि कुरा उठ्दैछ।
हजुर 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 हजुर।
अनि धेरैले भन्दैछ अहिले केन्द्र र राज्य बाजिरहेको छ है, यो टाइममा बाजिरहेको बेलामा हाम्रो मुद्दा चाहिँ यति बेला चाहिँ छिन्नु सक्छ है, अथवा के अरे केन्द्रले पनि राज्यलाई रिस उठाउनकै लागि भए पनि अलग राज्य बनाइदियो भने अन्त त्यति बेला हाम्रो हुनसक्छ भन्ने अब च्याखेमा पनि कति छ होइन, त्यो पनि एकदम मलाई गलत सोच लाग्यो। अर्को कुरा ममता ब्यानर्जीले पनि पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको छ है, त्यो पनि बुझ्नुपर्छ भन्नेहरू पनि छ है। म चाहिँ उहाँहरूलाई चाहिँ म के भन्छु भने हामीले चाहिँ ममता ब्यानर्जीको पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ सोचेको छैनौँ अनि सोच्नु पनि हुँदैन, किनभने हामी ग्यारेन्टी छौँ, थाहा छ ममता ब्यानर्जी सोचेको पर्मानेन्ट पोलिटिकल सल्युसनले हाम्रो आत्मसम्मान, हाम्रो चिनारी पुरा हुँदै हुँदैन।
छन् छन् छैन, पक्का पक्का।
अनि मलाई त लाग्छ ममता ब्यानर्जीको पर्मानेन्ट पोलिटिकल सल्युसन त भइसकेको छ पहाडलाई लिएर हो भनेदेखि।
हजुर न हो पक्का।
अहिले उसले उसको यति राम्रो सल्युसन भएको छ, अहिले उसले कुनै पार्टीलाई बुइ बोक्नु परेको छैन होइन, अहिले IS राखेर जिटिएम चलाइरहेको छ। अब उसले उसको त मजाको पहाडमा त उसले राम्रो भयो, अस्ति उसले इलेक्सन अगाडि पनि बोलेन, यो पार्टीलाई भोट दियो पनि भनेन उसले, हामीले छोडिदिएको छु भनिदियो, छोडिदियो बा छोडिदियो।
हजुर हजुर।
अनि अहिले यति राम्रो सिचुएसनमा छ उसले
इनफ्याक्ट नेग्लेक्टै गरेको नि, हाम्रो रिजनमा त उम्मेदवारै दिनु चाहेन।
दिएन, नेग्लेक्ट गरेर यो त छोडिदिएको। अब यहाँ गोर्खाल्यान्ड माग्ने पनि छैन हो, यहाँनिर विरोध गर्ने पनि छैन अब उसलाई। अनि जिटिएमा उसको अवसर छँदैछ, अब यो चलिबस्छ, उसको लागि त सल्युसन भइरहेको छ, उसको त पर्मानेन्ट पोलिटिकल सल्युसन भयो पहाडको लागि।
हजुर हजुर हजुर
अन्त उसको पर्मानेन्ट पोलिटिकल सल्युसनको चाहिँ कुरा नगरेको राम्रो है।
त्यही त त्यही त।
यहाँ धेरैजना चाहिँ त्यो कुरा पनि गर्छ कि उनीहरूलाई चाहिँ मैले यो भन्न चाहेको।
हजुर हजुर हजुर। होइन, हामीले फर्स्ट टाइममा बात गऱ्यौँ नि, यस कार्यक्रमको सुरुमै बात गरेका थियौँ। हामीले जुन पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा गर्दैछौँ, हामीले जुन अलग राज्यको कुरा गर्दैछौँ, हामीले जुन चिनारीको कुरा गर्दैछौँ, त्यसको उत्तरदायित्व या त्यसको छिनाफाना हुने ठाउँ त सांसद हो, संसद भवन हो भनेर कुरा गरिरहेका छौँ।
संसद भवन हो।
भनेपछि राज्यले अलग्गै हामीलाई दिने भनेको त ललिपप मात्र हो, त्यहाँभन्दा बेसी दिनु सक्दैन। अनि त्यसलाई यदि हामीले पर्मानेन्ट पोलिटिकल सोल्युसन मान्दैछौँ भने त्यहाँ दुईटा समस्या छ, कि त हामीलाई पोलिटिक्स अलिकति मजाले आउँदैन, अदरवाइज हामी अलिकति जनतालाई मूर्ख बनाउने पक्षमा गइरहेका छौँ। त्यो अनि त्यो चिज गलत हो जस्तो लाग्छ मलाई। अनि तपाईँले राइटली पोइन्ट आउट गर्नुभयो।
एकदम।
अब मोटामोटी हामी एउटा धेरै समय बिताइसकेका छौँ, अनि यस चर्चालाई अब एउटा के भनौँ बिट मारौँ न।
लास्टमा म के भन्न चाहन्छु भने विशेष गरी अब मैले सांसद महोदयलाई त भनिहालेँ, उहाँले अब चाह्यो भने र उहाँ इमान्दार छ भने उहाँ आउनु पर्यो यहाँ होइन, त्यहाँ दिल्लीमा के समस्या छ भनिदिनु पर्यो यहाँनिर होइन, भनिदिनु पर्यो र के गर्नु सक्छ यहाँनिर, यहाँ अब यहाँकोहरूले, अब यहाँकोहरू कतिजना अझै एक हुनुपर्छ अनि आवाज उठाउनुपर्छ अनि हाम्रो माग हुन्छ भन्दैछ अझै।
हजुर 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 हजुर।
अब एक त हामी उहिले भइसकेको हो, एक भएर आवाज पनि दिइसकेको हो होइन, अब त काम हुनुपर्ने, हाम्रो मुद्दा फर्नुपर्ने दिइसकेको हो।
एक भएर भोट पनि दिएको हो।
यहाँ एक हुने, एक अझै हामी एक हुनुपर्छ भन्नु चाहिँ त्यो मैले भने अस्ति मेरो भाषामा त मैले बुडबकै हो भनिदिएँ उनीहरूलाई त होइन।
हजुर।
त्यसले गर्दाखेरि अब काम गर्नुपर्ने उहाँ हो सांसद महोदयले, तर के समस्या छ, किन अघि काम बढेको छैन, त्यो कुरा उहाँ सिन्सियरली उहाँ राखिदिनु भयो भने राम्रो। अनि अर्को कुरा जसले उहाँलाई सहयोग गरेको छ, जसले उनीहरूलाई भोट दिनुहोस् अथवा भाजपालाई भोट दिउँ, एकजना मेन सहयोग गर्ने त त्यहाँबाट निस्किहाल्यो, खुट्टा झिक्दिहाल्यो होइन, विमल गुरुङको पक्षहरू उनीहरू त एकदम मेन थियो नि त होइन, के अरे गोर्खा क्यान्डिडेट हुनुपर्छ भनेर त्यति बेला एकजना पुरी क्यान्डिडेट आउँछ भन्दाखेरि पुरा त्यहाँ होइन झमेला भएको, लास्टमा एउटा गोर्खा क्यान्डिडेट खोजेर निकालेर ल्याएको।
हजुर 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 हजुर
अनि उनीहरूले पनि भनेको यहाँ भाजपालाई भोट हालौँ, भाजपा नै हो हाम्रो माग पुरा गरिदिने भनेको, तर उनीहरूले पनि 3 वर्ष भूमिगत भएर बसेर पनि बुझेर आइसकेको छ कि यिनीहरूले चाहिँ दिँदैन भनेर बुझेरै आएको छ।
हजुर। दिँदैन भने। हजुर हजुर
त्यस्तो अवस्था छ। अब अरू रहल छ नि त्यहाँ जो जसले सहयोग गरेका छन्, गोरा मोमो छ, गोरानी भयो, के अरे अभागोलीकै एउटा पार्ट छ, त्यसपछि क्रामाक्पा मेन गरी होइन, उहाँ इन्डिपेन्डेन्टहरू छन्, सङ्घ संस्थाहरू छन्, उहाँहरूको पनि उत्तरदायित्व छ, उहाँहरूकोले पनि जनतालाई उत्तर दिनुपर्छ है।
इन्डिपेन्डेन्ट पनि छन् के?
त्यसले गर्दा उहाँहरूले पनि सिन्सियरली यति बेला उहाँहरूको त आफ्नै घरभित्रको कुरा हो होइन, उहाँहरूले पनि सिन्सियरली यो कुरालाई अब गर्ने समय भएको छ।
हजुर हजुर हजुर।
अब कोरोना पनि गयो है, समय भएको छ र त्यस सँगसँगै तपाईँहरूले पनि, मैले भनिहालेँ, तपाईँहरूले पनि यसलाई राजनीति नगरेर एउटा आफ्नो जातिको मुद्दा सोचेर होइन, एउटा कुन लेभलसम्म जानुपर्ने, कति हाइटमा जानुपर्ने त्यो कुरालाई ध्यानमा राखेर तपाईँहरूले पनि काम गर्नुभयो। जति पनि विपक्षीहरू छ भनौँ, विपक्षी त होइन खासमा, अब विपक्षी नै भनौँ है, तर मुद्दाको लागि चाहिँ विपक्षी होइन नि त होइन, जहाँसम्म मुद्दाको कुरा छ त सबै विपक्षीसम्म ठिकै छ, विरोधी चाहिँ मुद्दाको लागि हो त, मुद्दाको लागि त होइन, हजुर सबै नै छ।
विरोधी होइन, विपक्षी भन्दा चल्छ, मुद्दाको लागि होइन, हामी पार्टीगत रूपले विपक्षी होला, विरोधी होइन,
त्यसले गर्दाखेरि उहाँहरू पनि अब उहाँहरूले पनि प्रेसर क्रिएट गर्नैपर्छ, अरू जति पनि सङ्घ संस्थाहरू छ उहाँहरूले पनि प्रेसर क्रिएट गर्नैपर्छ।
होइन त।
र कोरोनाले धेरै हामी पछाडि भयौँ है, धेरै बसेको थियौँ। अब हामीले पनि सोच्दैछौँ पत्रकारिताकै क्षेत्रबाट पनि, अहिले तपाईँले भने जस्तो हामी पनि यस्तै बहसहरू होइन विभिन्न दलहरूसँग जसले भोट हाल्नु लगाएको थिए उहाँहरूसँग हामी पनि प्रयास गर्नेछौँ र सबै मिलेर यति बेला सिन्सियरली हामी मुद्दाको लागि काम गर्ने समय हो, सिन्सियरली प्रेसर दिने समय हो, काम भन्दा पनि प्रेसर दिने समय हो, काम लगाउनु पर्यो यति बेला।
एक्ज्याक्टली। हजुर
किनभने काम गर्ने एमपी अब सबै कुरा त मिलेको छ, सरकार छ, जुन सरकारकैले त्यो सरकारमा हुने दलले घोषणापत्रमा लेखेको छ, सङ्कल्पपत्रमा हामीले एमपी दिएका छौँ, सबै मिलिरहेको छ।
हजुर
अब सिरियसली गर्नुपर्छ अनि 2-2.5 वर्ष अब सिरियसली खटेर यसलाई फत्ते गराउने प्रयास गर्नुपर्छ। र मैले अघि भने नि, फत्ते भएन भने पनि यसलाई चाहिँ यो घाँटी रेटाइ चाहिँ गर्नु हुँदैन, अब यसलाई चाहिँ चट्टै छिनाउनुपर्छ। यो घाँटी रेटाइले चाहिँ हाम्रो जाति यो देशमा एकदमै भोलिको दिनमा हाम्रो जाति यहाँ के अरे खोज्ने अवस्था हुन्छ र हाम्रो जातिले यो देशमा सबभन्दा ठुलो समस्या के भोग्छ भनेदेखि यो देशमा हाम्रो जातिले दुःख पाउँछ भनेदेखि काम नपाएर भोकै भएर दुःख पाउँदैन, तर एउटै दुःख पाउँछ, त्यो हो हाम्रो जातीय चिनारी को हामीले सङ्कट हामीले भोग्नु परिरहेको हुनेछ।
हजुर हजुर एक्ज्याक्टली।
त्यसले गर्दाखेरि यो एकदमै राइट समय छ, यति बेला गऱ्यौँ भनेदेखि गर्नुपर्छ।
हजुर हजुर।
अनि सबैलाई म अपिल पनि गर्छु, यति बेला चाहिँ हामी सबै एकाअर्कामा आरोप लाउने होइन, त्यो तृणमूल हो, त्यो तृणमूलले हराएको होइन भन्ने अथवा यस्तो खालको कुराहरू चाहिँ नगरेको राम्रो मलाई जहाँसम्म लाग्छ। राजनीति नगरेर चाहिँ यति बेला अब फेरि म्युनिसिपालिटी इलेक्सन आउँछ, त्यता ध्यान है, जिटिए इलेक्सन गराउनुपर्छ भन्ने कोही है त्यस्तोहरू छ।
इलेक्सन आउँदैछ त्यहाँ ध्यान।
अनि एउटा कुरा म यो पनि भन्न चाहन्छु, धेरैले यस्तो भन्छ अब यो पार्टीहरू त अब जस्तो विमल गुरुङ अनि थापा विनय तामाङहरू भयो, यिनीहरू त बङ्गालसँग मिलेको पार्टीहरू भन्छ।
हजुर।
उनीहरू किन बङ्गालसँग मिल्यो? उनीहरूको मनमा चाहिँ गोर्खाल्यान्ड छैन? उनीहरूको पनि छ नि त गोर्खाल्यान्ड होइन, उनीहरूको पनि छ।
छ नि सबै। हजुर हजुर।
उनीहरू किन चाहिँ त्यहाँ मिल्नु गयो अथवा उनीहरूले चाहिँ किन जिटिएको इलेक्सन भन्दैछ भनेदेखि उनीहरूलाई थाहा छ गोर्खाल्यान्ड हुँदैन भनेर। यो नहुने कुरामा किन टाउको दुखाउनु भन्ने चाहिँ उनीहरूको मानसिकता हो खासमा। अब यदि हुन्छ भनेदेखि त उनीहरू अफकोर्स आउँछ नि, अफकोर्स उनीहरू जातीय मुद्दाको लागि आउँछ, तर वाक्कै भइसकेको छ। अनि त्यस्तै चाहिँ जनता पनि भइसकेको छ अब ए नहुने कुरा रहेछ भनेर। त्यसले गर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ
त्यही त, तर हुन्छ कि हुँदैन भन्ने चिज चाहिँ हजुर, तर त्यो हुन्छ कि हुँदैन भन्ने चिज अब सांसदले क्ल्यारिफाई गरिदिनु पर्यो आफ्नो ठाउँबाट, किनभने जति जब जब भोट आउँछ त्यति बेला त्यो सेन्टिमेन्टसँग प्ले गर्ने जुन गेम हुँदैछ नि, त्यो गेमको काहीँ न काहीँ एउटा इन्ड लागेर चाहिँ त्यही त, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, तर के कसरी र के खालको गतिविधि हुँदैछ र कुन आधिकारिक पक्षबाट चाहिँ अब यो खालको कुराहरू चर्चा अघि बढ्दैछ, त्यो चिज जनताले जान्नै पर्ने एउटा स्थिति आएको छ जस्तो लाग्छ
हजुर हो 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 एकदम एकदम हजुर
होइन। विशेष गरी अब यो सांसदजीले अब त्यो हाम्रो दबाउ दिने क्रममै हामीले भन्यौँ र अघि तपाईँले भने जस्तै एउटा डायलग त ओपन होस् न हाम्रै बिचमा। हाम्रो धेरैले भन्छ नि अब सरकारसँग डायलग ओपन होस्, सरकार त छोडिदिनुहोस्, हाम्रो यहीँ डायलग ओपन भएको छैन, मिडिया र जनप्रतिनिधिको डायलग ओपन भएको छैन होइन, यहाँ बस्ने भोट मतदाता र जनप्रतिनिधिको डायलग ओपन भएको छैन, यहाँ पक्ष र विपक्षकै डायलग ओपन भएको छैन। अनि त्यो खालको स्थितिमा चाहिँ डायलग ओपन गर्नुको निम्ति हामीले एउटा स्टेप लिएका हौँ। र यो 3 दिनको उसमा पहिलो दिन अब पत्रकारिताको उसबाट एउटा न्युट्रल तपाईँले ओपिनियन राखिदिनु भयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद छ। अनि साथसाथै अघि हामीले यस चर्चामा उल्लेख गरे जस्तै एउटा पक्ष जनप्रतिनिधि भइहाल्यो, तर जनप्रतिनिधिको निम्ति भोट माग्ने जुन पक्ष छ उहाँको पनि एउटा रोल छ र अन्यान्य सङ्घ संस्था र साधारण जनताहरू जो छ अब सबैले एउटा दबाउ दिनुपर्ने समय आएको छ। किनभने आधी कार्यकाल बितिसक्यो, अब आधी कार्यकालसम्म हामी पर्खेर बस्न सक्दैनौँ। अनि त्यो स्थिति आएको छ, त्यसलाई कसरी हुन्छ एटलिस्ट डायलगसम्म लिएर जाने क्रममा यो 3 दिनको पहिलो एपिसोड थियो। भोलि हामी एक राजनीतिक व्यक्तित्वसँग नै हामी बात गर्नेछौँ कि उहाँको कस्तो अनुभव थियो, विगतका जुन सांसदहरू थिए त्यति बेला के कस्तो पारा भयो, कुन कुन ठाउँमा हामीले चुक गऱ्यौँ होला, जुन चुकलाई चाहिँ अब हामीले दोहोऱ्याउनु हुँदैन, त्यहाँदेखि अघि बढ्न सकिन्छ भन्ने कुराहरूमा हामी भोलि चर्चा गर्नेछौँ एकपल्ट। अनि पर्सिको दिन डेफिनेटली बीजेपीको पक्षबाट, सांसदको पक्षबाट कोही रिप्रेजेन्टेटिभ आएर एटलिस्ट आफ्नो कुराहरू राखिदिनुहुन्छ कि एटलिस्ट उहाँहरूले के गर्नुहुँदैछ र के विचारहरू छ त्यो चिज राख्नुहुन्छ कि जनसाधारण समक्ष भनेर चाहिँ त्यो स्लट राखेका छौँ। अनि त्यो स्लटमा पनि हामीले के भन्दैछौँ भने उहाँलाई इमेल पठाएको थियो, इमेल पठाउँदा हामीले भनेका छौँ कुनै मिडियालाई एज एन मिडिएटर तपाईँ राख्न चाहनुहुन्छ होइन, जस्तै अब त्यो हामी दुईजना मात्रै होइन, कोही एकजना उहाँको पक्षको बिचमा बसेर उहाँले यदि मिडिएटर गर्ने हो भने अनि we are open for that है। अनि साथसाथमा सांसद आफै होइन, कोही प्रतिनिधि पठाउनुहुन्छ या जसरी उहाँलाई सजिलो लाग्छ त्यो टाइम स्लट चाहिँ अब छँदैछ 7 बजीदेखि, 7 बजीदेखि उता उहाँले आफ्नो सुविधा अनुसार राख्नुहोस्, एटलिस्ट कुरा भन्नुहोस्, यो प्रश्नदेखि भागेर हुँदैन भन्ने हाम्रो कुरा हो। अनि त्यहाँ इनकेस नआएको खण्डमा या त्यहाँ के कसो हुँदो रहेछ अब त्यो दिन हामी हेरौँला। बेस्ड अन that हामी त्यहाँदेखि अगाडिको एक्टिभिटिज फेरि प्लान गर्नेछौँ। कतिपय रणनीति हामीले तयार गरेका छौँ। सायद त्यति बेला चाहिँ सोसाइटी एज अ होल, सोसाइटीको जम्मै जुन सङ्घ संस्थाहरू छ, पत्रकारहरूको समूह छ, सबैसँग हामी बसेर त्यहाँदेखि चाहिँ एउटा छलफल गरेर एउटा बृहत रूप हामी यसलाई दिन सक्नुपर्छ जस्तो लाग्छ मलाई। अनि त्यसमा हामी प्लानिङ गरिरहेका छौँ। तपाईँसँग फेरि त्यति बेला एकपल्ट चर्चा गर्नेछौँ अनि यस विषयमा तपाईँको साथ हुन्छ भन्ने हामी आशा राख्दछौँ।
हवस्, हुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद।
हवस् त, आजको यस कार्यक्रममा अब हामीलाई सुनिदिनु हुने र हाम्रो जुन विचार थियो आफ्नो पक्षबाट एउटा राजनीतिक पार्टीसँग जडित भएर मैले एक किसिमको विचार राख्दै थिएँ अनि न्युट्रल एउटा कुनै राजनीतिक दलमा नभएका एक पत्रकार, एक अनुभवी व्यक्तिको हिसाबमा नरेन्द्रजीले जुन आफ्नो विचार राखिदिनु भयो र उहाँलाई सुनिदिनु हुने, हामीलाई जसले सुनिदिनु भयो, दर्शकवृन्द जति पनि हुनुहुन्थ्यो सबैलाई धन्यवाद दिन चाहन्छु। भोलि फेरि बेलुका 7 बजी हामी आउनेछौँ, भोलि अर्कै व्यक्तित्वसँग, अनि त्यो हाम्रो कार्यक्रमको सेकेन्ड भाग हुनेछ। पर्सिको भागमा हामी हेर्न चाहन्छौँ बीजेपीको पक्षबाट को आउनु हुँदो रहेछ, त्यो अहिलेसम्म याद छैन, हामीले पत्राचार गरेका छौँ। हवस् त, सबैलाई धन्यवाद।